धेरै धन्यवाद। आफ्नो अस्वस्थताका कारण पनि हाम्रो निम्तलाई स्वीकारेर यहाँसम्म पाल्नुभयो र जुन सारगर्भित भनाइहरू राखिदिनु भयो, त्यसको लागि हामी एसटिएफसी नेपाल सम्पूर्ण परिवार हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। अब यस्तै शुभकामना मन्तव्यकै क्रममा एकदम छोटो हाम्रो टाइम बाउन्ड्रीलाई ख्याल गरेर 2 मिनटमा आफ्नो शुभकामना शब्दहरू राखिदिनु हुन केन्द्रीय अध्यक्ष शिक्षा पत्रकार सञ्जाल इन्जोन का श्री प्रकृति अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर। सम्पूर्ण सर म्यामहरूलाई नमस्ते। म त्यति धेरै बोल्न पनि आउँदैन। जस्तै अघि सरले भन्नुभयो गणित, सरहरू सुनिराख्नुहोस् है।
ए सुनिएछ सर, सुनिएछ।
ए गणितका कुराहरू हामी स्कुल पढ्दाखेरि पनि के थियो भने कतिपय मै पनि गणितको विषय कतिपय नआउने अनि घोक्ने गणित पनि त्यो हामीले पढ्दाखेरि त ज्यामिति भनिन्थ्यो, साध्य भनिन्थ्यो, त्यो साध्य पनि घोकेर अनि जाँच दिनुपर्ने त्यस्तो अवस्था थियो। अहिले पछिल्लो टाइममा विद्यार्थीहरू कस्तो छन् थाहा छैन, तर म एउटा कुरो यहाँ उल्लेख गर्न के चाहन्छु भने जस्तै हाम्रो जे जस्तो भए पनि अहिलेसम्म एससी नै हो हाम्रो विद्यार्थीहरूको एउटा ढोका माथि उच्च शिक्षातिर जानलाई एउटा मेन एससी पनि हो। त्यसमा अब हामी 72 सालको हामीले यसो हेरौँ, सबभन्दा बढी यी चाहिँ विद्यार्थी गणितमै लिएर आएको छ। त्यो बेला 72 सालमा 1,46,000 सबभन्दा बढी जम्मा भएकै यीमै छ। 73 सालमा हेरौँ गणितमा सबभन्दा बढी 1,50,966, अरू विषयको तुलनामा गणितमै सबभन्दा बढी त्यही थुप्रिएको छ। त्यस्तै अब 74 सालको पनि हेरौँ, 74 सालमा पनि 1,46,000 छ त्यहाँ आएर थुप्रिएको। त्यस्तै 75 सालको हेर्ने हो भने गणितमा 1,71,000 चाहिँ इमा छ, जबकि ए प्लस भनेको जम्मा 10,000 छ। भनेपछि 1,71,000 इमा छ, 10,000 ए प्लस। भनेपछि अब हामीले विद्यार्थीलाई सिकाउन नसक्या हो या विद्यार्थी कमजोर हो, यो मूल्याङ्कन गर्नुपर्ने, विश्लेषण गर्नुपर्ने पनि हो एउटा कुरो। दोस्रो कुरो पहिलेदेखि हो, हामी पढ्दादेखि अहिलेसम्म अङ्ग्रेजी अनि यो गणित र विज्ञान तिनवटा विषय मुख्य कमजोर भनेको तिनटै हो। र अहिले पनि सर हेर्दाखेरि सबैभन्दा बढी कमजोर चाहिँ मैले फ्याक्ट दिइहालेँ। सरले अघि भन्नुभएको थियो कि धेरै खालको मान्छेहरू त्यो मतलब यसलाई बदनाम गराउने भन्ने, तर मैले यो तथ्य प्रस्तुत गरेँ, त्यसले गर्दा मैले आरोप लगाएँ होइन, यो तथ्यले नै हामी चाहिँ सबभन्दा कमजोर भनेको गणित हो भन्ने कुरो देखाउँछ। जस्तै अर्को एउटा म उदाहरण के दिन चाहन्छु भने जस्तै 69 सालमा त्यो बेलाको एसएलसीको लागि त्यो जुन आफ्नो नम्बर चाहिँ चित्त नबुझाएर जुन टोटलिङलाई दिएका थिए, त्यसमा गणितको हेर्ने हो भने 14% विद्यार्थीको अङ्क परिवर्तन भएको छ, कि त्यसपछि नेपालीको 19 छ, नत्र सबभन्दा बढी भनेकै 19 पछि 14 हो, बाँकीको छैन। भनेपछि गणितको किन त्यति परिवर्तन भयो त अङ्क भन्दाखेरि उत्तर पुस्तिका परीक्षणमा पनि हामीहरूको अलिकति लापरवाही त्यहाँ देखिएको छ कि भन्ने कुराहरू पनि छ। त्यो यो चाहिँ यो जुन मैले प्रस्तुत गरेको तथ्य, त्यसपछि अर्को साल दुई पटक गरेको छ एससी त्यो परीक्षा नियन्त्रण कार्यालयले, अर्को साल पनि त्यस्तै देखिएको छ। सबभन्दा बढी गणितमा, ए दोस्रोमा गणित रहेछ भनेको 69 सालमा पनि 159 जनाको चाहिँ गणितमा चेन्ज छ भने अर्को ऐच्छिक प्रथम गणितमा पनि 173 जनाको चेन्ज छ, बाँकीको अरू कम छ। भनेपछि सबभन्दा बढी मतलब उत्तर पुस्तिकामा चाहिँ त्यो चित्त नबुझाएर त्यो रिटोटलिङ गर्दाखेरि नम्बर चेन्ज भएको सबभन्दा बढी गणितकै छ। भनेपछि हामीले अब यहाँ हेर्नुपर्ने के हो भने सरहरूले अब हुन त धेरै टाइम म नलिउँ, हामी चाहिँ अब एकदमै गम्भीर रूपले हामीले हाम्रो आफ्नो आत्म मूल्याङ्कन गर्ने होला, समीक्षा गर्ने होला, हामीहरू खास कमजोरी कहाँ छ त, कुन ठाउँमा कमजोरी छ। अहिले गणितको जुन कक्षा 11 12को विवादका कुराहरू पनि आएको छ, त्यसले गर्दाखेरि अब यो बेला चाहिँ अब हामी पढ्दाखेरि भनौँ न अहिले पनि भन्ने गरिन्छ एउटा हाँसोको रूपमा कि A plus B whole square चाहिँ जीवनमा कहिले पनि प्रयोग भएन भनेपछि, त्यो प्रयोग भएन भनेपछि त्यस्ता व्यक्तिलाई चाहिँ हामीले गणित चाहिँ चौरासी पढाउनु पर्ने हो या सामान्य गणित पढाइदिँदा हुने हो के हो? हो यतातिर पनि हामी बहस गरौँ भन्ने लाग्छ। सरहरूको धेरै ढिलो भइसक्यो, झन्डै 1 घन्टा भइसक्यो उद्घाटन सत्र, अब बाँकी 10 बजी सक्ने भन्ने हो क्यारे। त्यसले गर्दाखेरि म धेरै टाइम नलिउँ, यति भन्दै मलाई जुन अवसर प्रदान गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद, धन्यवाद प्रकृति अधिकारीज्यू। अब म यही मन्तव्यकै क्रमलाई, शुभकामना मन्तव्यकै क्रमलाई अगाडि बढाउने क्रममा यो हाम्रो एसटिएफटी नेपालद्वारा आयोजित म्याथमेटिक्स समूहद्वारा आयोजित कार्यक्रम भएको हुँदा एसटिएफटीकै एउटा अभिन्न अङ्ग पनि हो। त्यसकारण एसटिएफटीका सम्पूर्ण शैक्षिक गतिविधिको बारेमा थोरै जानकारी राखिदिनु हुन एसटिएफटीका महासचिव श्री देवी प्रसाद शर्माज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हार्दिक धन्यवाद भेगलाल सर। र आज यो भव्य कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुभएका आदरणीय अध्यक्षज्यू, जो हाम्रो गणित समूहको संयोजक पनि हुनुहुन्छ र संस्थाको प्राविधिक समिति, केन्द्रीय प्राविधिक समितिको सदस्य पनि हुनुहुन्छ। त्यसै गरी संस्थाका आदरणीय सम्मानित व्यक्तित्व केन्द्रीय अध्यक्ष आदरणीय भूपति सर, त्यसै गरी सम्पूर्ण पदाधिकारी साथीहरू र यो हाम्रो यो कार्यक्रमलाई कार्यक्रमको गरिमा बढाइदिनको लागि यहाँ उपस्थित हुनुभएका पाल्नुभएका सम्पूर्ण विशिष्ट व्यक्तित्वज्यूहरू म एकमुष्ट सम्बोधन गरेँ। त्यसै गरी सम्पूर्ण एसटिएफटीका केन्द्र, प्रदेश, जिल्ला तहका विभिन्न पदहरूमा आसीन हुनुभएका सम्पूर्ण अभियन्ता साथीहरू र सम्पूर्ण सक्रिय सदस्य साथीहरू र यहाँ उपस्थित सम्पूर्ण गणित प्रेमी, गणित शिक्षक साथीहरू, आज अत्यन्तै खुसी लागिरहेको छ। यत्रो चाहिँ सङ्ख्यामा हाम्रो यो पहिलो उद्घाटन सत्र सञ्चालन भइरहेको छ र प्रविधि मैत्री शिक्षक समाज नेपालको उद्देश्यलाई परिपूर्ति गर्नको लागि यो कार्यक्रमले अत्यन्तै ठुलो एउटा चाहिँ यो महत्त्व राखेको छ। र प्रविधि मैत्री शिक्षक समाज नेपाल देशभरका शिक्षकहरूको एउटा सामूहिक प्रयासबाट हाम्रा कक्षा कोठा, हाम्रा विद्यालयहरू, हाम्रो पठन पाठन, हाम्रो शिक्षण सिकाइ क्रियाकलापलाई प्रविधि मैत्री बनाउनको लागि र यो सूचना तथा सञ्चार प्रविधिको समयानुकूल उच्चतम प्रयोगबाट सिकाइ गुणस्तर अभिवृद्धि गर्ने एउटा चाहिँ पवित्र उद्देश्यको साथ जन्मिएको एउटा संस्था हो। हामीले यो संस्था यही सामाजिक सञ्जालबाटै, यही प्रविधिको माध्यमबाटै यो संस्था स्थापना गरेका हौँ। संस्था स्थापनाको क्रममा हामी एकदमै अननोन साथीहरू जसलाई हामीलाई यही प्रविधिले भेट गरायो, एकै ठाउँमा ल्यायो र धेरै ठुलो रस्साकसीपछि, धेरै छलफल विचार मन्थनपछि अन्ततोगत्वा यो प्रविधि मैत्री शिक्षक समाज नेपाल 2075 माघ 7 गते विधिवत दर्ता हुन सफल भएको हो। र यसको उद्देश्य नै कसरी चाहिँ शिक्षक साथीहरूलाई प्रविधि मैत्री बनाउन सकिन्छ र त्यो प्रविधिलाई कसरी प्रयोग गरेर कक्षा कोठाको सिकाइलाई नै अभिवृद्धि गर्न सकिन्छ, विद्यार्थीलाई केन्द्रबिन्दुमा राखेर कसरी हाम्रो चाहिँ पठन पाठन सबै विषयका चाहिँ पठन पाठन सिकाइलाई कसरी प्रभावकारी बनाउन सकिन्छ, कसरी दिगो बनाउन सकिन्छ भन्ने नै हाम्रो चाहिँ उद्देश्य भएको हुनाले र यो संस्था विधिवत रूपमा स्थापना भइसके पछाडि यसको आफ्नै विधि विधान रहेको छ, यसको आफ्नै संरचना रहेको छ र हामी त्यही एउटा चाहिँ विधानलाई सर्वोपरि मानेर, हाम्रो संरचनालाई सर्वोपरि मानेर हामी अगाडि बढिरहेका छौँ। अहिले सातवटै प्रदेशमा प्रदेश समिति, त्यसै गरेर लगभग 40वटा भन्दा बढी जिल्लाहरूमा जिल्ला समिति गठन भइकन केन्द्रीय लेभलमा यी तालिमहरू व्यवस्थापन गर्ने, सञ्चालन गर्ने, यसका कन्टेन्टहरू तयार गर्ने, करिकुलम निर्माण गर्नको लागि एउटा छुट्टै संयन्त्रको आवश्यकता महसुस गरेर हामीले केन्द्रीय प्राविधिक समिति पनि गठन गरेका छौँ। त्यसै गरी प्रदेशहरूमा पनि हाम्रो प्रदेश प्राविधिक समिति रहेको छ र प्राविधिक समितिकै एउटा इनिसिएसनमा उहाँहरूकै एउटा चाहिँ अग्रणी भूमिकामा हामीले जब देशमा यो कोभिड-19को महामारीका कारण जब देश लकडाउनमा गयो, एउटा बन्दाबन्दीको अवस्था रह्यो चैतको 11 गतेबाट, त्यो लगत्तै हाम्रो केन्द्रीय प्राविधिक समितिले चैतको 15 गतेबाट एउटा केन्द्रीय लेभलमा प्रशिक्षण तालिम सञ्चालन गर्यो। त्यस लगत्तै विभिन्न प्रदेशहरूमा भनौँ अझ सातवटै प्रदेशहरूमा त्यस खालका चाहिँ कार्यक्रमहरू भए र हाम्रो संस्थाले विषयगत समूहहरू समितिहरू पनि निर्माण गर्यो र विषयगत समितिहरूबाट लगभग सबै विषयहरूका एक चरणका तालिमहरू सम्पन्न भइसकेका छन्। त्यसै गरेर यो जियोजेब्राको सवालमा पनि एक चरणको सुरुको एक चरणको तालिम सम्पन्न भएको छ र त्यस पछाडि फेरि एउटा आधारभूत तालिम सम्पन्न भइसकेको छ। यो मलाई लाग्छ यो तेस्रो चरणको तालिम हो। यो किन यस्तो चाहिँ यसो भइरहेछ भने हाम्रो अब गणित विषय अलिकति चुनौतीपूर्ण विषय, यहाँ विशिष्ट व्यक्तित्वज्यूहरूले अघि भनिसक्नुभयो, एउटा जस नपाउने विषय, यसमा सबैको चिन्ता चासो रहेको छ। हामी सबै गणित शिक्षकहरू चिन्तित छौँ। यस कारणले पनि अब यो गणितलाई अलि बढी चाहिँ यसलाई फोकस गर्नुपर्छ भनेर अहिले चाहिँ यो जियोजेब्रा जुन चाहिँ एउटा अत्यन्तै प्रभावकारी सफ्टवेयर आएको छ, एउटा डाइनामिक कन्टेन्ट बनाउन सकिने र विद्यार्थीहरूलाई प्रदर्शन प्रस्तुतिकरण गर्न सकिने एउटा चाहिँ सफ्टवेयर आएको छ। यसको लागि यो सफ्टवेयरको लागि नै फोकस गरेर तालिमहरू चलाउनुपर्छ भन्ने कुराहरू भयो। त्यस कारणले गर्दाखेरि केन्द्रीय प्राविधिक समिति अन्तर्गत हाम्रो चाहिँ गणित विषय समूहले यो तालिमको चाहिँ आयोजना गर्यो। यो एक महिनासम्म चल्ने तालिम र यो तालिमले मलाई लाग्छ देशभरका अब थुप्रै साथीहरू आज पनि यहाँ 1000 पुगिसक्नु भएको छ। यहाँ मलाई पनि थुप्रो फोन आइरहेको छ जोडिन पाइएन भनेर। र यहाँ जति साथीहरू सहभागी हुनुहुन्छ सबै साथीहरूले यहाँबाट केही न केही सिप लिएर सिकेर जानुहुनेछ, त्यसलाई कक्षा कोठामा पुर्याउनु हुनेछ। यो मैले शुभेच्छा प्रकट गर्न चाहन्छु र एसटिएफटी नेपाल केन्द्रीय प्राविधिक समिति र यो गणित समूह, गणित विषय समूहप्रति हार्दिक आभार र धन्यवाद व्यक्त गर्दछु। त्यसै गरी अब यहाँ अर्को कुरा के रहेको छ भने प्रविधि मैत्री शिक्षक समाज नेपाल एउटा स्वतन्त्र गैर नाफामूलक एउटा सामाजिक संस्थाका रूपमा स्थापना भएको संस्था हो। यसको अन्य कुनै चाहिँ व्यापार गर्ने, व्यवसाय गर्ने यसको कुनै पनि स्वार्थ छैन। यो पवित्र उद्देश्य, यो स्वयंसेवी संस्था हो। त्यस कारणले न यसको सोच चाहिँ जसरी आयो, हाम्रो आदरणीय अध्यक्षज्यू भूपति सरले यसको सोच ल्याइसके पछाडि यो पवित्र सोचलाई काँधमा काँध, हातमा हात मिलाएर देशभरका साथीहरू यो अभियानमा जोडिनु भएको छ। यो उहाँहरू मलाई लाग्छ यो संस्थाको आदर्श, यसको मूल्य मान्यता सबै बुझेर नै मनन गरेर नै साथीहरू यस पछाडि लागिराख्नु भएको छ। र यो यस खालको संस्था भइसके पछाडि हामीले यो संस्थामा यो संस्थाको अपनत्वको लागि साथीहरूलाई जोड्नको लागि, संस्थागत बनाएर अगाडि बढाउनको लागि, संस्थाप्रति प्रतिबद्ध बनाउनको लागि हामीले एउटा विधानले सदस्यताको व्यवस्था पनि गरेको छ। र त्यो सदस्यताको कुरा पनि थोरै म यहाँहरू समक्ष राख्न चाहन्छु, किनभने आज थुप्रै साथीहरू यसमा जिज्ञासा पनि राख्न सक्नुहुन्छ, राखिराखेको पनि हुन सक्नुहुन्छ। र यो नितान्तै विद्यालय तहका शिक्षकहरू, यसमा हामीले विद्यालय तह भन्नाले 12 कक्षासम्म अध्यापनरत सामुदायिक विद्यालय र संस्थागत विद्यालय दुवै खालका विद्यालयहरू र जुन हाम्रो चाहिँ ऐन नियमावलीले व्यवस्था गरेको छ विद्यालयहरू, ती सबै विद्यालयहरूमा कार्यरत शिक्षक साथीहरू 12 क्लाससम्म अध्यापन गर्ने। त्यसै गरेर विद्यालय कर्मचारीहरू, किनभने कर्मचारीहरूलाई पनि यो आवश्यक छ। अब विद्यालयका तथ्याङ्कीय व्यवस्थापकीय कामहरू गर्नको लागि, प्रशासनिक लेखा व्यवस्थापनको कामहरू गर्नको लागि आवश्यक छ। त्यस कारणले विद्यालय कर्मचारीहरू पनि भनेका छौँ। ती साथीहरूको लागि एउटा साधारण सदस्यता र सक्रिय सदस्यताको व्यवस्था विधानले गरेको छ। यद्यपि साधारण सदस्यता हामीले स्थानीय कार्य समितिले वितरण गर्ने भएको हुँदाखेरि अहिले गरेका छैनौँ, किनभने हामी स्थानीय तहसम्म पुग्ने हाम्रो विधानको संरचनामा छ। हामी जिल्लासम्म अहिले पुग्ने क्रममा छौँ। स्थानीय तहसम्म हामी अब पुग्ने हाम्रो चाहिँ एउटा योजना रहेको छ, कहिलेसम्म सक्छौँ हेरौँ। र त्यो स्थानीय कार्य समितिले दिने सदस्यता साधारण सदस्यता हो, हामीले दिएको छैन। र अहिले सक्रिय सदस्यता पनि स्थानीय कार्य समिति, जिल्ला कार्य समितिले सिफारिस गरेको व्यक्तिलाई दिने भनिएको छ। तथापि यो बन्दाबन्दीको अवस्थामा हामीले अनलाइन माध्यमबाट पनि सदस्यता वितरण गरेका छौँ। सक्रिय सदस्यता त्यसको जम्मा शुल्क 2000 रुपियाँ रहेको छ। धेरै साथीहरूबाट जिज्ञासा पनि आएको हुनाले मैले यो कुरा गरेको हुँ। र ई सेवा अथवा ई ब्याङ्किङबाट हाम्रो संस्थाको खातामा त्यो 2000 रुपियाँ जम्मा गरेर आफ्नो बायोडाटा इमेल गरिदिनु भयो भने सदस्यता लिन सकिन्छ। यो सदस्यता हामीले कुनै साथीहरूलाई बाध्य बनाएको अवस्था होइन, किनभने यो स्वयंसेवी संस्था हो, एउटा सामाजिक संस्था हो। सामाजिक भावनाले ओतप्रोत भएका साथीहरू र म संस्थागत रूपमा लागेर मैले पनि केही सिक्छु र आफूमा भएका चाहिँ क्षमताहरू पनि प्रदर्शन गर्दै जान्छु र देशभरका साथीहरूसँग एउटा सम्बन्ध, आपसी सम्बन्ध पहिचान कायम गराउँछु। र यो सिकाइ र सिक्ने सिकाइलाई आदान प्रदान गर्ने, एक आपसमा एक्सचेन्ज गर्ने यो अभियानमा जोडिन्छु भनेर एउटा चाहिँ मनैदेखि आत्मैदेखि हाम्रो संस्थालाई माया गरेर यसमा प्रतिबद्ध हुनुहुने साथीहरू, जो इच्छा राख्ने साथीहरू, सक्रिय भएर लाग्न चाहने साथीहरूलाई मात्रै हामीले यो अनुरोध गरेका हौँ। हामीले साथीहरूलाई बाध्यता गराउने त्यस्तो हाम्रो कुनै ऊ छैन। र यही कुराहरू भन्दै र यहाँहरूका जिज्ञासा थुप्रै हुन सक्छन् र अन्त्यमा समय भएमा त्यसको चाहिँ जिज्ञासाहरू मेटाउने एउटा प्रतिबद्धता जाहेर गर्दै म अन्तमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विशिष्ट व्यक्तित्वज्यूहरूलाई हार्दिक सम्मान व्यक्त गर्दै र यो कार्यक्रम को पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै पुनः हाम्रो यो गणित समूहका साथीहरू जो हाम्रो अब केन्द्रीय प्राविधिक समितिको संयोजक गणित विषय, हाम्रो अध्यक्षज्यू पनि गणितकै हुनुभयो, हाम्रो वरिष्ठ उपाध्यक्षज्यू गणितको, हाम्रो उपाध्यक्षज्यू गणितको, म आफै पनि गणित विषयको शिक्षक। त्यसरी यसमा चाहिँ मैले अहिले मेम्बरसिप बाँडिरहँदाखेरि थुप्रै गणितका साथीहरू लगभग अरू विषयभन्दा धेरै हुनुहुन्छ। यसको प्रभाव पनि यहाँ परेको हुनसक्छ। म सम्पूर्ण तमाम साथीहरूलाई हार्दिक आभार व्यक्त गर्दै हाम्रो अभियानमा सहयोग साथ रहिरहनेछ, दिनुहुनेछ, यसलाई यो संस्थालाई माया गरिरहनुहुनेछ भन्ने शुभेच्छा प्रकट गर्दै मेरो मन्तव्य यहीँ अन्त्य गर्दछु। धन्यवाद। जय प्रविधि मैत्री शिक्षक समाज नेपाल।
हस्, धेरै धेरै धन्यवाद सरलाई। सरले समग्र एसटिएफटीको शैक्षिक गतिविधि देखि लिएर हाम्रो सदस्यता वितरण जुन साथीहरूको माझबाट धेरै जिज्ञासा आइरहेको थियो, हामीले के गर्ने होला, कसरी लिने होला, हामी लिन पाइन्छ कि पाइँदैन जस्ता जिज्ञासाहरू बारम्बार फोनमा आइरहन्छन्। त्यसको समाधानको उपाय पनि सरले यहाँ प्रस्तुत गरिदिनु भयो। त्यसको लागि धेरै धेरै आभार व्यक्त गर्दै अब म मन्तव्यकै क्रममा हाम्रा विशिष्ट अतिथि म्याथ काउन्सिलका महासचिव आदरणीय गुरु श्री रमेश प्रसाद अवस्थी सरलाई आफ्नो शुभकामनाका दुई शब्द राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद भेगलाल सर। सबभन्दा तपाईँहरूको यो प्रोग्रामलाई स्लट गर्न चाहन्छु र आजको अध्यक्षता गरिराख्नु भएका अध्यक्षज्यू श्रीकृष्ण सरलाई म चिन्छु राम्रोसँग, उहाँको मेहनतलाई मैले कदर गर्छु। त्यस्तै म सम्पूर्ण यो जसले यो परिकल्पना गर्नुभयो, यसमा समावेश हुनुभयो, हाम्रो धेरै सरहरू छन्, म्याथको सरहरू मैले धेरैलाई चिन्छु, उहाँलाई म सबभन्दा पहिले हृदयदेखि नै नमस्कार गर्न चाहन्छु। एक नम्बरमा मैले के देखेको छु भने जबदेखि चाहिँ यो हाम्रो लकडाउन सुरु भयो त्यो बेलादेखि गणितको जुन गणित यो प्रविधि मैत्री समाजले जति पनि कार्यक्रमहरू दिएको छ त्यो कार्यक्रम एउटा म अगाडि प्रकृति अधिकारी सर हुनुहुन्थ्यो, उहाँ सायद गोर्खापत्र संस्थानको, म उहाँलाई राम्रै चिन्छु। सरहरूले यो कुरालाई एउटा समाचार बनाइदिनु पर्यो, किनभने प्रविधि मैत्री समाजले निस्वार्थ जति पनि साथीहरू छन् उहाँले कसैसँग के नलिकन यति सिकाउनु भएको छ। म आफैले स्वयं धेरै कुरा सिकेको छु, पहिले यहाँ धन्यवाद दिन चाहन्छु। त्यसपछि यसमा जोडिएका जति पनि साथीहरू हुन्छन्, मैले देखेको घनश्याम सर हुनुहुन्छ, त्यसपछि भेगलाल सर पनि हुनुभयो, अनि नवीन कणेल सर हुनुहुन्छ, बासु सर हुनुहुन्छ, श्रीकृष्ण सर हुनुहुन्छ, अधिकांश धेरै सरहरू हाम्रो गणित शिक्षा परिषदकै सरहरू हुनुहुन्छ। त्यही भएर मैले गणित शिक्षा परिषदबाट धन्यवाद दिनु आवश्यक भएन। त्यसैले गर्दा उहाँहरूले जुन मेहनत गर्नुभएको छ, हाम्रो पनि उहाँ नै रिसोर्स पर्सन हो, यहाँ पनि उहाँ नै रिसोर्स पर्सन हो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। फेरि दोस्रो कुरा म के भन्न चाहन्छु भने जुन यहाँले जियोजेब्रा गर्न चाहनु भएको छ, यसको चाहिँ म संस्थापक पनि हो। जियोजेब्रा इन्स्टिट्युट अफ काठमाडौँ हाम्रो काउन्सिलबाट खुलेको थियो, त्यो बेलामा इन्डियामा पनि थिएन। हाम्रो लागि मलाई लाग्छ भेषराज मैनाली सरले निकै दुःख गर्नुभएको थियो। त्यो बेलामा चाहिँ हामीले जियोजेब्रा अलिअलि सिक्थ्यौँ, हामीले 8 दिनमा केही पनि सिक्न सकेका थिएनौँ। तर त्यसपछि के भयो भने यो धेरै साथीहरूले यसलाई व्यावसायिक रूपमा प्रयोग गरे, ठिकै छ, त्यसलाई एउटा प्रयोग पनि गर्नुपर्छ। तर एउटा यस्तो समाज छ हाम्रो शिक्षक प्रविधि मैत्री समाज, यस्तो समाज हो जसले आफ्नो पकेटबाट पैसा राखेर सम्पूर्ण देशभरिको साथीहरूलाई यसरी निस्वार्थपन दिइराख्नु भएको छ भने सबभन्दा पहिले पत्रिकामा यो समाचार बन्नुपर्छ। म प्रकृति सरलाई अनुरोध गर्न चाहन्छु। अब अर्को कुरा के छ भने अब समय धेरै कम छ, म परिस्थितिले हामी सबै साथ दिउँला, हामी विभिन्न ठाउँमा परिवेशमा छौँ, यहाँ धेरै लेखकज्यूहरू पनि हुन्छ, म आफू स्वयं पनि छु र देशको गणितलाई बिगार्नमा हाम्रो पनि हात छ, म पनि दोषी हुन सक्छु। र अब यो दोषलाई उम्काउनको लागि अब गणितलाई चाहिँ हामीले विभिन्न नयाँ टुलहरू प्रयोग गरेर यानि गणितलाई चाहिँ सजिलो बनाएर यसलाई सिकाइको प्रविधिलाई राम्रो बनाएर जानमा हामी सम्पूर्ण व्यक्तिहरूको हात छ र हामी कसिएर लाग्नुपर्छ। अब हामीले केन्द्रमा चाहिँ विद्यार्थीलाई राख्नुपर्छ, हामीले चाहिँ आफ्नो एउटा तरिका दिने हो।
र अब विषयवस्तुलाई हामीले राम्रोसँग सजिलोसँग पस्किनुपर्छ। मलाई लाग्छ यो पस्कियो भने हामी सफल हुनेछौँ। त्यसमा चाहिँ यहाँले जुन कार्यक्रम 30 दिनको गर्नुभएको छ, यो 30 दिनको कार्यक्रममा म यहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। आजै बिहान मैले चाहिँ पाठ्यक्रम विकास केन्द्रको चाहिँ प्रमुखज्यूलाई मैले गफ गरेको थिएँ, तपाईँ आउनुहोस् आज प्रोग्राममा, यसरी आउनुहोस् भन्दाखेरि सरले चाहिँ के भन्नुभयो भने उहाँ आउनुहुन्छ कुनै न कुनै दिन, म उहाँलाई निमन्त्रणा गर्छु। उहाँलाई घनश्याम सरले हिजो भन्नुभएको थियो, तर अहिले चापले गर्दा उहाँ आउन सक्नु भएन, समय परिवेशले हो। अब यो प्रविधि मैत्री शिक्षक समाजलाई पनि यसरी सुझाव सङ्कलनको लागि उहाँहरूलाई नै अवसर दिनुपर्छ मैले भनेको छु, सायद आउँछ होला। हामी सबै गणितका संस्थाहरू जति पनि छौँ, अगाडि चेतराज भट्ट सरले भन्नुभयो, सरको पहललाई पनि म कदर गर्न चाहन्छु र उहाँले भन्नुभयो हामीसँग अहिले छलफल गरेर करिकुलमको विषय लिएर सबै हामी चिन्ताको विषय हो र अब हामीले यसलाई राम्रो बनाउनुपर्छ। र म भूपति बस्याल सर यहाँ हुनुहुन्छ भने उहाँलाई म नमस्कार गर्न चाहन्छु। सरले जुन परिकल्पना गरेर अध्यक्षता गरिराख्नु भएको छ यो कन्टिन्यू होस् र यहाँहरूलाई हामी साथमा हुनेछौँ। म धेरै कुरा गर्दिनँ र यहाँ हाम्रै काउन्सिल फर म्याथमेटिक्स एजुकेसनका पनि हुनुहुन्छ, गणितका एकदमै अग्रणी व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको लागि यो कार्यक्रम 30 दिनको एकदमै शुभ रहोस्। र सकेसम्म म तपाईँलाई के रिक्वेस्ट गर्न चाहन्छु भने जियोजेब्रा जसले उत्पादन गरेको थियो सायद अस्ट्रेलियामा बस्छ, म त्यो मान्छेसँग तपाईँले जोडाउने कोसिस गर्न सक्छु र कुनै न कुनै दिन हामी त्यो व्यक्तिलाई यहाँ ल्याउनेछौँ। बरु हामी त्यो पहल गरौँ जसले यो जियोजेब्रा चाहिँ ल्याएको थियो, त्यो चाहिँ बरु म गर्न सक्छु, म त्यसमा पहलमा गर्न सक्छु। म घनश्याम सरलाई सम्पर्क गरौँला। म यति धेरै नबोल्दै यहाँहरूको यो कार्यक्रम शुभ रहोस्। धेरै सरहरूको मैले नाम अहिले लिन सकिनँ, धेरै सरहरू लगभग 50-60 जना सरहरू हाम्रै आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। उहाँ सम्पूर्णको प्रयास 40-50 जनाले मेहनत गरिराख्नु भएको छ, त्यो एकदमै राम्रोसँग अगाडि बढोस्। र म मात्र के भन्न चाहन्छु भने पाठ्यक्रम, परीक्षा र जो जियोजेब्रालाई जोडियो जसले उत्पादन गर्यो त्यो मान्छेलाई म 30 दिनसम्ममा कुनै न कुनै हालतमा यहाँ जोडाउनलाई म प्रयास गर्नेछु। धन्यवाद, शुभ रहोस् र गुड नाइट सबैलाई।
धन्यवाद, धन्यवाद, धेरै धेरै धन्यवाद रमेश सरलाई। साँच्चीकै हामी म्याथ काउन्सिलकै प्रोडक्ट हो, म्याथ काउन्सिलबाट नै जियोजेब्राको सुरुवात गरेकै हो। अहिले पनि हामी म्याथ काउन्सिलमा आबद्धै छौँ। म्याथ काउन्सिलभित्रकै यो पनि एउटा संस्था हो, एउटै परिवार हो। सरले एकदम यथार्थ कुरालाई यहाँ अगाडि राखिदिनु भएको छ। म्याथ काउन्सिलको जमर्कोबाट हामी यहाँसम्म पुगेका छौँ। त्यसकारण म पनि म लगायत सम्पूर्ण STFT team, math council, math society लगायत यस्ता संस्थाहरूप्रति धेरै आभार व्यक्त गर्न चाहन्छु। र अब यही मन्तव्यकै क्रममा हाम्रो विषयगत समितिका संयोजक तर्फबाट विज्ञान विषयका संयोजक आदरणीय गुरु प्रभात सुवेदीज्यूलाई आफ्नो केही भनाइहरू राखिदिनु म हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद मेघलाल सर, अत्यन्तै आभार प्रकट गर्न चाहन्छु। यो एसटिएफटी नेपाल को गणित विषयको यो समितिले आयोजना गरेको एक महिने यो वेबिनार कार्यक्रमको आज सुरुवाती दिनका सभाध्यक्षज्यू र त्यसै गरी परिकल्पनाकार आदरणीय गुरु अतिथि भूपति बस्यालज्यू, त्यसै गरी यहाँ पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरू, म्याथमेटिक्स काउन्सिलका सम्पूर्ण म्याथमेटिक्स अभियन्ताज्यूहरू र सबै प्रविधि मैत्री शिक्षक समाजका सम्पूर्ण केन्द्रीय समिति, प्राविधिक समितिका विभिन्न तहहरूका सम्पूर्ण गुरु गुरुआमाहरूलाई आज राष्ट्रिय विज्ञान दिवस पनि छ र त्यसै गरी आज हामी विश्वकर्मा अथवा विश्वकर्मी हातहरूको पनि आज हामी पूजा गरेका छौँ, सम्मान गरेका छौँ र यो दिनको पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू आदरणीय अग्रज विशेषज्ञ व्यक्तित्वहरू मैले यहाँ देखिरहेको छु। वरिष्ठ बुक राइटर डिआर सिमखडा गुरु पनि हुनुहुन्छ। त्यसै गरी सम्पूर्ण व्यक्तित्वहरूमा यहाँहरूले धेरै कुराहरू पनि राखिसक्नु भएको छ। त्यसैले मैले केही कुरा राख्नुभन्दा पनि विशेष गरी एसटिएफटीबाट हामीले विज्ञान समूह, गणित समूह, त्यसै गरी सामाजिक समूह, नेपाली समूह, अङ्ग्रेजी समूह मात्रै होइन, आधारभूत तहको पनि हामीले छुट्टै समूह बनाएर विभिन्न शैक्षिक सामग्रीहरू निर्माण गर्ने धेरै चरणका कार्यक्रमहरू सम्पन्न गरिसकेका छौँ र विज्ञानको हकमा पनि हामीले कक्षा 10 को शैक्षिक सामग्री करिब करिब पुरा गरिसकेका छौँ। अब हामी यो केन्द्रीय कार्यक्रमले गर्दा हाम्रो केही दिन स्थगित थियो र अब हामी छिट्टै नै कक्षा 9 को शैक्षिक सामग्री निर्माण गर्ने क्रमलाई अगाडि बढाउनेछौँ र आजको यो ऐतिहासिक सुरुवातीको चरणमा सबै विषय समूह र बेसिक समूहको तर्फबाट यो गणित समूहले आयोजना गरेको यो कार्यक्रम भव्य, सभ्य र अत्यन्तै सिकाइपूर्ण होस्। अघि प्रकृति अधिकारी सरले राख्नु भएको त्यो तथ्याङ्क अबको हाम्रो यो अभियान र अबको हाम्रो यो ऐक्यबद्धता र हाम्रो लगनशीलता र मेहनतले अब त्यो तथ्याङ्क पक्कै पनि सुधारिनेछ र सुधारोन्मुख हुनेछ भन्दै यो समर्पण भावका लागि फेरि पनि एकपटक म हार्दिक सम्मान गर्न चाहन्छु प्रविधि मैत्री शिक्षक समाज केन्द्रीय प्राविधिक समितिको सदस्यका हैसियतले र साथसाथै विज्ञान समूहको संयोजकका हैसियतले भन्दै धेरै धेरै शुभकामना। यो कार्यक्रम सफल रहोस्। सम्पूर्ण गुरु गुरुआमाहरूलाई समर्पित भाव र मनले अघि घनश्याम सरले भनिसक्नु भएको छ, म सिक्नको लागि यो फोरममा इन भएको हुँ, सिक्नको लागि म इन्ट्री भएको हुँ, मैले सिक्नै पर्छ भन्ने मनोभावनाका साथ यहाँहरू आउनुभएको छ। त्यसैले यहाँहरू सबैलाई पनि हार्दिक शुभकामना र बधाई दिन चाहन्छु। यो कार्यक्रम अत्यन्तै ऐतिहासिक बन्नेछ भन्दै फेरि पनि शुभकामना, शुभकामना, शुभकामना र यो अवसरका लागि पनि फेरि धन्यवाद व्यक्त गर्छु। हस्, धन्यवाद। जय प्रविधि मैत्री शिक्षक समाज।
धन्यवाद, धन्यवाद प्रभात सुवेदी सर। अब हामी
सर अलिकति म एउटा सूचना राखेला सर। यहाँ साथीहरूले डबल डिभाइसमा पनि आएको मैले थाहा पाएँ सर।
हुन्छ सर, हुन्छ।
के छ भने हामी सरहरूले डबल डिभाइसमा कृपया प्रयोग नगरिदिनु होला, एउटा डिभाइस हेर्नु होला, जस्तो मोबाइलबाट गर्नु, ल्यापटपबाट प्र्याक्टिस गर्नु होला।
ए
नभएदेखि अरू साथीहरू जो सिक्ने साथीहरूलाई ठाउँ पुग्दैन, त्यस्तो डबल डिभाइस हुनुभयो भने हामी एउटा डिभाइसबाट रिमुभ गर्नेछौँ। त्यसले गर्दा सरले कुनबाट गर्दै हुनुहुन्छ अप्ठ्यारो पर्न सक्छ। त्यस कारणले गर्दा डबल डिभाइस कृपया प्रयोग नगरिकन एउटा मात्रै डिभाइस प्रयोग गरिदिनु हुन म सम्पूर्ण सरलाई हार्दिक अनुरोध गरेँ। सर अगाडि बढौँ।
हस् हस्, धन्यवाद सर। एकदम यो सरहरूले बुझ्नै पर्ने कुराकानी हो। हामीले दुईवटा सिट ओगटियो, बस्ने एउटा सिटमा हो, त्यो गर्दा अर्को एकजना त्यहाँबाट छुट्न पर्ने हुन्छ। त्यो बाध्यतात्मक स्थिति सिर्जना नगर्नु होला। सर महानुभावहरूलाई म हार्दिक अनुरोध गर्दछु। अब हामी यो मन्तव्यको क्रमलाई मैले यहीँ थाँती राख्दै हाम्रो यो एक महिने कार्यक्रमको कसरी जान्छ, के हो वास्तविकता, निकै लामा लामा समयसम्म अथवा एक महिनाको ड्युरेसनमा यो कार्यक्रम सुरु गरिन खोजिएको छ, के कुरा पो दिने हो नि यहाँ भने जस्तो धेरै सर मेमहरूमा एकदम खुल्दुली लागिरह्यो होला। त्यसको सर्ट केही टिप्सहरू अथवा सर्ट क्लिप्सहरू अनि हामीले कसरी लैन्छ यो कार्यक्रम भन्ने सन्दर्भमा हाम्रा सहजकर्ता एसटिएफटी म्याथमेटिक्स ग्रुपका अग्रज पनि हुनुहुन्छ, उहाँ एज ए ट्रेनर पनि हुनुहुन्छ, अम्बिक बराल सरलाई म अबको प्रस्तुतिलाई सहजीकरण गरिदिनु हुनुमा हार्दिक अनुरोध गर्दछु। Ambik Baral sir.
Bheklal sir, Bheklal sir, ए यहाँ साथीहरूले यो युट्युबमा कहाँ हेर्न मिल्छ भनेर सोध्दै हुनुहुन्छ।
हजुर सर, हजुर हजुर।
हामी पछि राखिदिन्छौँ सर, आज यो लाइभ गर्नलाई यहाँ समस्या भयो, त्यही भएर हामी राखिदिन्छौँ सर।
ए युट्युब पछि लिङ्कमा आउँछ सर।
क्रिएटिभ हामी भोलि लिङ्क राखिदिन्छौँ।
ल हस्, अब क्रिएटिभ टिचिङ टेक्नोलोजी भन्ने वेबसाइटमा जानुभयो भने त्यसमा पाउनुहुन्छ।
हस् हस्, त्यही भयो।
हस् सर, हस्।
यो जुमले रेकर्ड पठाउँछ कि आज चाहिँ भएन, त्यहाँ प्राविधिक समस्या भयो। त्यो रेकर्ड मैले चाहिँ हाम्रो घनश्याम सरलाई पठाइदिन्छु, अनि त्यसपछि उहाँले त्यो राखिहाल्नुहुन्छ।
हो सर, हो। ओके सर, अम्बिक सर सुरु गरौँ।
मेरो स्क्रिन देखिया छ भेगलाल सर?
देखिएछ सर, देखिएछ।
देखिन्छ सर, अगाडि बढ्नु।
सम्बोधनलाई यथावत राख्दै म विषयवस्तुतिर प्रवेश गर्न चाहन्छु। हामी गणित शिक्षकहरू यहाँ गणितलाई आफ्नो जीवनको अभिन्न अङ्ग बनाउनु हुने गणित प्रेमी मन र गणितलाई माया गरेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण गणित प्रेमी मनहरू अथवा माया गर्ने सम्पूर्ण मनहरूमा म सन्ध्याकालीन नमस्कार टक्राउन चाहन्छु। हामीले अहिलेको प्रोग्रामको उद्देश्य के हो भने हामीले जस्तो हामी गणित शिक्षकहरू हामी स्कुल लेभलबाट हजुर sir,
Ambik sir, Ambik sir, excuse me sir, मैले एक मिनट सरलाई रोकेँ है सर।
हजुर सर, हस् हस् हस्,
हामी माझ हाम्रो अतिथिहरू एनबी खोताको सर पनि आइपुग्नु भएको मैले यहाँ जानकारी पाएको छु। प्लिज एनबी खोताको सर हाम्रो आजको यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनु हुनुमा हार्दिक अनुरोध गर्दछु सरलाई। NB sir,
Book writer
book writer NB Khotako sir, त्यस्तै गरी बुक राइटर अशोक डङ्गोल सर पनि यहाँ आइपुगेको मैले जानकारी पाएको छु।
अक्ला सर, म अलिकति अक्ला सर, म एनबी सरलाई म क्लोज।
सर आइपुग्नु भएको छ भने हामी यस कार्यक्रमको आतिथ्यता आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु सरलाई पनि। हुन्छ, आवश्यकता अनुसार म आसन ग्रहण क्रमलाई जोड्दै जानेछु। अब हुन्छ अम्बिक सर, आफ्नो प्रस्तुतिलाई सुरु गर्नुहोला।
हस्, हामी गणित शिक्षकहरू हामीलाई थाहा छ, हामी स्कुल लेभलबाट ब्याचलर डिग्री पिएचडी गर्ने बेलासम्म को कोले कति अध्ययन गऱ्यौँ, हरेक लेभलमा हामी अब्बल रह्यौँ। हामीले गुगलमा सर्च गर्ने हो भने पनि सबभन्दा बढी म्याथमेटिक्सकै सफ्टवेयरहरू फेला पर्छन् अनि बढी म्याथमेटिक्सकै बुकहरू फेला पर्छन्। आजको कार्यक्रमले पनि म्याथमेटिक्सको टिचरहरूको यो नेपालमा रेकर्ड ब्रेकै गरेको छ। हामी हरेक कुरामा रेकर्ड ब्रेक गरेका छौँ, तर हामीले जुन रिजल्ट दिन पर्ने हो, हामीले जुन बच्चाहरूलाई बेटर रिजल्ट ल्याउन पर्ने हो, त्यसमा हामी किन असफल भएका छौँ भन्ने कुराको हामी धेरै दिन हरेक दिन 8 बजेबाट 10 बजेसम्म यस विषयमा हामी यो गणित समूहमा छलफल गर्ने गर्छौँ। र हामीले अहिले जियोजेब्रा छनौट गर्नुको पछाडिको कारण के छ भने हामीले 30 दिनकोमा 30वटा सफ्टवेयरका बारेमा हल्का हल्का इन्ट्रोडक्सन दियौँ भने त्यो इन्ट्रोडक्सनले कुनै पनि शैक्षिक सामग्री बनाउनका लागि सहयोगी पुग्दैन। र हामीसँग धेरै कलम छन् भन्दैमा हामीले राम्रो ह्यान्डराइटिङ लेख्छौँ भन्ने हुँदैन। हामीले एउटा मात्रै कलम लिएर हात समातेर हाम्रा बाबु नानीहरूलाई राम्रोसित लेखाउन प्रयास गऱ्यौँ भने उनीहरूले राम्रो ह्यान्डराइटिङ लेख्लान् भन्ने हामीलाई थाहा छ। त्यस्तै हामीले अहिले जियोजेब्रा बजारमा देख्ने गरिन्छ। जियोजेब्रा शैक्षिक सामग्री भन्दा पनि मनोरञ्जनको सामग्री बनाए जस्तो गरेर केही सोसल मिडियाहरूमा पनि हालेको देखिन्छ। त्यसलाई चिर्नका लागि हामी एसटिएफटीमा लामो समयसम्म सधैँ 30 डिग्री, 45 डिग्री, 60 डिग्री मात्र हुने हो र भनेर सोध्ने गर्छन्। त्यसरी सोध्दै गर्दा हामीले जति पनि हुनसक्छ भनेर फिल्डमा देखाउने गएर कुनै रे लाइटहरू युज गरेर पनि देखाउँछौँ। तर हामीले जियोजेब्रा यो डाइनामिक सफ्टवेयर युज गरेर जति पनि एङ्गलमा एन्सर निकाल्न सकिन्छ। अब मैले यहाँनिर डिस्टेन्समा चेन्ज आउँदाखेरि यो स्लाइडरलाई मैले मुभ गराएँ। डिस्टेन्समा चेन्ज आउँदा एङ्गल कन्सटेन्ट रहँदा हाइटमा के चेन्ज आउँछ भनेर हामीले बच्चाहरूलाई यसको जुन कन्सेप्ट छ त्यो बुझाउन हामी सजिलैसँग सक्छौँ। यो धेरै नम्बर राखेर धेरै कपीमा कोरियो कोरै गर्न नपर्ने, एङ्गललाई परिवर्तन गर्दा र डिस्टेन्स कन्सटेन्ट राख्दा हाइटमा के चेन्ज आउँछ भनेर हामीले बच्चाहरूलाई राम्ररी कन्सेप्ट दिन सक्यौँ भने अबको हाम्रो रिजल्ट पक्का पनि बेटर आउँछ कि भन्ने हाम्रो आशा छ। त्यसमा मैले यहाँ अहिले हाइट एन्ड डिस्टेन्सको हाम्रो गभर्मेन्ट स्कुलको पहिलो इक्जाम्पलमा रहेको पहिलो प्रश्न यहाँ छनौट गरेको छु। हामीले क्लास 6 to 10 सम्मका हरेक प्रश्नका उत्तरहरू जिजिबी एप्लेटबाट बनाउने प्रयास गरेर हामीले त्यो काम सम्पन्न पनि गरेका छौँ। हामीले एउटै कुरालाई विभिन्न ढङ्गबाट गरेका छौँ। यहाँनिर हामीले यो डिस्टेन्स स्लाइडरलाई चेन्ज गराउँदा एङ्गलमा के परिवर्तन आयो र एङ्गलमा परिवर्तन गर्दा डिस्टेन्समा के परिवर्तन आयो भनेर यहाँ हेर्न सक्नेछौँ। र हामीले इक्जाममा बच्चा भाइ बहिनीलाई लेख्दाखेरि सुरुमा मैले यो स्लाइडरलाई मुभ गराउने बेलामा जब यतातिर हाम्रो let BC be the height भनेको छ, त्यहाँनिर हाम्रो हाइट बिस्तारै बढ्दै गएको छ। अनि त्यस पछाडि एउटा लाइन स्लाइडली मुभ गरेको छ, AB be the horizontal distance भनेका छौँ, बिस्तारै मुभ गर्यो। हामीले यो भाइ बहिनीलाई यसरी नै व्याख्या गर्छौँ। यदि एङ्गल अफ इलिभेसन 45 डिग्रीको हो भने त्यति बेला कति हुन्छ त हाइट, डिस्टेन्स 28 हुँदाखेरि हाइट कति हुन्छ भनेर एक्ज्याक्ट मेजरमेन्ट ग्राफिकल मेथडबाट कसरी निकाल्न सकिन्छ भनेर बच्चाहरूलाई हामीले यो कन्सेप्ट सिकाउने प्रयास गर्छौँ। र बच्चाहरू अलि छिटो हामीले यो सबै कुरा सिकाउन सकिसक्यौँ भने बच्चाहरूलाई यो बनाउन पनि हामी हाम्रा भाइ बहिनीहरूलाई सिकाउन सक्नेछौँ। त्यसो गर्दा उनीहरूको म्याथमेटिकल कन्सेप्ट फाउन्डेसन बेटर बन्छ। त्यसो गर्दाखेरि रिजल्ट नै बेटर आउला।
राम्रा राम्रा म्याथमेटिसियनहरू देशमै उत्पादन होलान् भन्ने हाम्रो इच्छा। अब म सेकेन्ड एप्लेटमा गएँ। यो एप्लेटमा ए स्क्वायर र एमा के डिफ्रेन्स छ, ए प्लस बी होल स्क्वायरको कन्सेप्ट हामीलाई बच्चाहरूलाई दिनका लागि यस्तो एप्लेट हामीले अहिलेको सिचुएसनमा फिजिकल्ली गर्न नसके पनि यसरी भर्चुअल्ली हामीले बच्चाहरूलाई बुझाएर कन्सेप्ट बुझाउने अनि कसरी गर्न सकिन्छ, कसरी कन्सेप्ट दिन सकिन्छ भन्ने बारेमा ए प्लस बी होल स्क्वायरको कन्सेप्ट दिनका लागि हामीले एउटा एप्लेट यहाँ मैले प्रस्तुत गरेँ। यस्ता हामीले विभिन्न डिजाइनका विभिन्न फर्मेटका एप्लेटहरू यसरी नै टाइल्सहरूलाई उचालेर लान मिल्ने बनाउन पनि हामी सहजीकरण गर्नेछौँ। म तेस्रो एप्लेटमा गएँ। यो तेस्रो एप्लेटमा हामीले हेऱ्यौँ भने यहाँनिर अल्जेब्रा टाइल्स अथवा फ्याक्टर किट्सको बारेमा छ। यहाँ हामीले यो अल्जेब्रा टाइल्सबाट बच्चाहरूमा यो टु यक्स स्क्वायर र यक्समा के डिफ्रेन्स छ, युनिटमा के डिफ्रेन्स छ भन्ने कन्सेप्ट दिनको साथै विभिन्न अल्जेब्रा टाइल्सहरूलाई एरेन्ज गर्न सिकाउन छौँ। हामीले अल्जेब्रा टाइलहरू बनाउन सिकाउनेछौँ, बच्चाहरूलाई आफैले खेल्न सक्ने बनाउन सक्ने सिकाउनेछौँ। यस्ता एप्लेटहरू हामीले बच्चाहरूलाई कसरी हुन्छ बेटर रिजल्टका लागि के गर्दा बेटर हुन्छ भनेर हाम्रो यो प्रयास जारी हुनेछ। यो एप्लेट बनाइसके पछाडि हाम्रो गन्तव्य अर्कै ठाउँमा छ। यो त फर्स्ट फेजमा हामी एप्लेट बनाउनेछौँ। यसका 4-5 वटा चरणहरू हुन्छन्। म पहिलो चरणको बारेमा कुरा गर्दैछु। अहिले मैले स्ट्याटिस्टिक्सको एउटा प्रश्न यहाँनिर राखेको छु। हामीले स्ट्याटिस्टिक्सको प्रश्नमा के गर्न सकिन्छ भने यसरी हामी नेक्स्ट क्लिक गर्दै जाँदा अब के लेख्ने मेरो भाइ बहिनीहरू, के लेख्ने भाइ बहिनीहरू भनेर प्रश्न सोध्दै गर्दै हामीहरू यसरी हरेक नम्बरहरू परिवर्तन गरेर यो स्ट्याटिस्टिक्समा यसरी गर्नको यसको शैक्षिक सामग्री यो कसरी हुन्छ भने हामीले एउटा सोलुसन गरे पछाडि धेरै सोलुसन गर्न नपर्ने र हामीले बच्चाहरूलाई मिन, मेडियन र मोड को इम्पोर्टेन्स के हो, स्ट्याटिस्टिक्सको इम्पोर्टेन्स के हो भनेर बढी त्यो कुरामा हाम्रो क्लास खर्चन सक्छौँ। संसारमा सबभन्दा बढी लेखिएको र सबभन्दा धेरै पढिने म्याथमेटिक्सको विधा भनेकै स्ट्याटिस्टिक्स हो भनेर हामी जोड्न, त्यस्ता कुराहरू बच्चाहरूलाई कन्सेप्ट डेभलप गर्न हामीले समय खर्चन सक्छौँ। हामीले बच्चाहरूलाई भन्न सक्नेछौँ नेपाली पढेकोले पनि, इङ्ग्लिस पढेकोले पनि अथवा जुनसुकै विधाकोले पनि पढेकोले पनि स्ट्याटिस्टिक्स नपढी हुँदैन। किनभने स्ट्याटिस्टिक्स भनेको प्लेटहरू यो बनाएर कन्सेप्ट बिल्डअपको लागि बढी फोकस गर्नेछौँ र यो हामी शैक्षिक सामग्रीको रूपमा कसरी प्रयोग गर्न सक्छौँ भने यस्तो एप्लेटबाट हामीले थ्योरीका कुराहरू, कन्सेप्टका कुराहरू बढी जोड्न सक्ने, एउटा मात्रै सानसाना नम्बरहरू लिएर त्यही क्यालकुलेसनमा मात्रै रुम लिएर हामीले दिन खोजेको हामीमा भएको ज्ञान दिन नसक्ने अवस्थाबाट थोरै छुटकारा पाएर हामीले कन्सेप्ट बिल्डअपको लागि यस्ता एप्लेटले सहयोग गर्नेछ भन्ने हामीले ठानेका छौँ। त्यस पछाडि हामीले यो जुन बच्चाहरूलाई हामीले जोमेट्री धेरैलाई गाह्रो लाग्छ हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई, अनि हामी त्यो लाग्नुको पछाडि हामीले उनीहरूलाई जोमेट्रीलाई भिजुअलाइज नगरेर हो कि जस्तो पनि हामीलाई लाग्छ। त्यसैले यस्ता एप्लेटहरू जुन एप्लेटमा हामीले फिगरलाई मुभ गरेको, फिगर नाचेको, म्याथमेटिक्सै नाचेको जस्तो बनाइदियौँ भने विद्यार्थी भाइ बहिनीहरू त्यसलाई हेरेर इन्जोय गर्ने, म्याथमेटिक्स आहा गणित, हाम्रो गणित, राम्रो गणित, सजिलो गणित भन्न थाल्छन् र राम्रो रिजल्ट ल्याउँछन् भन्ने हामीले आशा गरेका छौँ। त्यस्तै गरेर मसँग मैले धेरै एप्लेटहरूमध्ये थोरै एप्लेट मात्रै यहाँ जोड्ने प्रयास गरेको छु। यहाँनिर diagonals of parallelogram bisect each other भन्ने कुरालाई हामीले बच्चाहरूलाई त्यो कन्सेप्ट बुझाउनको लागि फिगरलाई नचाहेका छौँ। AB is equal to DC भनेर opposite sides of parallelogram are equal भन्यौँ, अनि त्यस पछाडि अल्टरनेट एङ्गल्स are equal भन्यौँ, त्यसरी डायगोनल्स सेम कमन साइड भन्यौँ। यसरी हामीले फिगरलाई नै नचाहेर बच्चाहरूलाई जोमेट्री गाह्रो छैन है, आहा गणित राम्रो गणित हाम्रो गणित भन्ने हामीले बच्चाहरूमा त्यो नारा नै दिमागमा त्यो नै भाषा हरेक बच्चाको हरेक भाइ बहिनीको दिमागमा नै आहा गणित हाम्रो गणित राम्रो गणित भन्ने पार्यौँ भने पक्का पनि उनीहरूले गणितलाई माया गर्नेछन् अनि धेरै गणित प्रेमीहरू गणितज्ञहरू जन्मनेछन्।
नेपाल भूमिमा भन्ने हामीले ठानेका छौँ। त्यस्तै यहाँनिर अर्को हामीले लिएका छौँ यो एउटा थ्योरम। यसरी नै यसमा पनि हामीले फिगरलाई नचाहेर थ्योरमहरू प्रुभ गर्ने प्रयास गरेका छौँ। हामीले यहाँनिर मोडल 0 भनेर हान्यौँ भने त्यसमा एक थरी क्वेसन आउने, 1 हान्दा अर्को थरी क्वेसन आउने, यसरी यस्ता खाले एप्लेटहरू पनि हामीले बनाएर सहजीकरण गर्नेछौँ। 2 हान्दा एक्सपेरिमेन्टल भेरिफिकेसन आउने, 1 हान्दा अर्कै आउने, 3 हान्यौँ भने त्यो एप्लेट चेन्ज भएर अर्कै क्वेसन आउने। यसो गर्दाखेरि फाइदा के भयो भने हामीले एउटा चाहिँ बच्चाहरूलाई यो फिगरलाई नचाई नचाई सिकायौँ भने उनीहरूले कन्सेप्ट बढी सिक्लान्, बेटर होला भन्ने हामीले ठान्यौँ भने, अर्को हामीले के ठान्यौँ भने हामीले यस्तो बनाएर सिकाइरहँदा हामीले कन्सेप्ट बिल्डअपमा धेरै टाइम दिन सक्छौँ भन्ने ठानेका छौँ। त्यस्तै गरेर हामीले अर्को एउटा यहाँ एप्लेट लिएका छौँ, बनाएका छौँ। मैले बनाएको मध्ये एउटा एप्लेट यहाँ लिएको छु। यसमा पनि हामीले area of parallelograms standing on same base and between same parallels are equal भन्ने जुन छ त्यसलाई हामीले यहाँ जोड्ने प्रयास गरेका छौँ। यसमा हामीले बच्चाहरूलाई कन्सेप्ट दिनको लागि यसरी हरेक स्टेप स्टेप एक्सप्लेन गर्दै यो पछि यो लेख, यो पछि यो लेख भन्ने, यो फिगर स्टेपमा भन्दा कन्सेप्टमा फोकस गर, स्टेपहरू घोक्न नथाल, घोक्ने होइन जोमेट्री, घोक्ने होइन बुझ्ने हो, जोमेट्री सबैभन्दा रमाइलो जोमेट्री नै छ भनेर हामीले बच्चाहरूलाई कन्सेप्ट बिल्डअपमा फोकस गर्नेछौँ। यस्तै गरेर मैले अर्को एप्लेट लिएको छु। यो एप्लेटमा हामीले यो एप्लेटलाई हामीले जिजिबी क्लासरुममा अपलोड गरेर बच्चाहरूलाई आफैले खेलाइ खेलाइ यसको बारेमा सिक्नेछन् भन्ने हामीले ठानेका छौँ। यसलाई हामीले 2Dबाट बनाएका छौँ। अब त्यस्तै गरेर म अब यहाँ मेरो एउटा लास्ट एउटा एप्लेट, त्यो अघिको मेरो प्ले भएन। यसरी हामीले सर्फेस एरिया अफ स्पियर को कन्सेप्ट दिनका लागि बच्चाहरूलाई यो यसरी डाइनामिक बनाएर प्रस्तुत एकचोटि गऱ्यौँ भने उनीहरूले surface area of sphere is equal to 4 pi r square भन्ने कुरा सम्झनको लागि फिगर सम्झनेछन्, अनि फिगर सँगसँगै फर्मुला सम्झनेछन्, अनि फर्मुलाको एप्लिकेसन सम्झनेछन्, डेरिभेसनको प्रोसेस के हो, यो रियल लाइफमा कहाँ कहाँ काम लाग्नेछ भनेर त्यसको बारेमा हामीले उनीहरूलाई थ्योरी जोड्न सक्नेछौँ भनेर हामीले यस्तै एप्लेटहरू बनाउनेछौँ। र यो एप्लेट बनाइसकेपछि यो फर्स्ट स्टेप भनेको हामी यो यस्तो एप्लेटहरू बनाउनेछौँ। अब हाम्रो सेकेन्ड स्टेप भनेको त्यो एप्लेट बनाइसके पछाडि यहाँनिर मैले जियोजेब्रा जिजिबी लेसन प्लानमा लगेको छु। जिजिबी लेसन प्लान मेरो भेगलाल सर देखिया छ नि है?
देखिया सर, देखिया छ सर।
हस्,
ठिक छ, ठिक छ।
राम्रो देखिरहेको छ।
हामीले यो एप्लेटहरू बनाइसकेपछि, एप्लेट बनाउने भनेको फर्स्ट स्टेप हो। एप्लेट बनाइसके पछाडि हामी जियोजेब्रामा क्लाउडमा हाम्रो एप्लेटलाई अपलोड गर्छौँ। अपलोड गरिसके पछाडि सुरुमा हामीले त्यसको हेडिङ लेख्छौँ। हेडिङ लेखिसके पछाडि लर्निङ अब्जेक्टिभ्स लेख्छौँ। लर्निङ अब्जेक्टिभ्स लेखिसके पछाडि मैले यहाँनिर लेखेको छु, after completing this activity you will be able to find final price, initial price, time and rate of depreciation भनेर राखेको छु। मैले यहाँ कम्पाउन्ड डिप्रिसिएसनको कुरा यहाँ जोड्न प्रयास गर्दैछु। त्यस पछाडि हामीले कुनै पनि एप्लेट बनाइसके पछाडि त्यसको किन बनाएको, त्यसको काम के हो भनेर सुरुमा लर्निङ अब्जेक्टिभ्स लेख्नुपर्ने हुन्छ। त्यस पछाडि त्यहाँनिर हामीले बच्चा भाइ बहिनीहरूको लागि युजर गाइडलाइन लेख्नुपर्ने हुन्छ। त्यो युजर गाइडलाइनमा dear learner, please read the questions given below carefully भनेर भनिएको छ। 1 नम्बरमा calculate final price when initial price, rate and time given, calculate initial price when final price, rate and time are given, calculate rate भनेर यसरी हामीले कम्पाउन्ड डिप्रिसिएसनका 4 टाइप्सका क्वेसनहरूको यहाँ हामीले युजर गाइडलाइन लेखिएको छ। त्यस पछाडि हामीले यहाँ भनिएको छ राइट the answer, calculate गरिसके पछाडि write the answer in answer box and press enter key भनिएको छ। त्यस पछाडि हामीले यहाँनिर न्यू क्वेसन बटन क्लिक गरेर नयाँ प्रश्न निकाल भनेर भनिएको छ।
त्यस पछाडि हामीले भनिएको छ यो प्रक्रिया जति बेलासम्म कङ्ग्रेचुलेसन आउँदैन त्यति बेलासम्म ट्राई गर भनिएको छ। त्यस पछाडि हामीले लास्टमा त्यो टोटल काम गरिसके पछाडि हजुरहरूले लास्टमा दिएको क्वेसनको एन्सर दिनु होला भनेर हामीले यहाँ राखेका छौँ। यो प्रक्रिया गरिसके पछाडि कुनै पनि एप्लेट बनाइसके पछाडि एप्लेटको सुरुमा लर्निङ अब्जेक्टिभ्स अनि युजर गाइडलाइन लेख्ने। जसरी हामी कुनै नयाँ टिभी मोबाइल किनेर ल्याउँछौँ त्यो कसरी प्रयोग गर्ने भनेर लेखेको हुन्छ, त्यसरी नै हामीले कुनै एप्लेट बनाइसकेपछि त्यो एप्लेट कसरी प्रयोग गर्ने भन्ने बारेमा लेख्नुपर्ने हुन्छ। यहाँनिर मेरो फर्स्ट मोडलको क्वेसनमा फाइन्ड फाइनल कस्ट भनिएको छ। यहाँनिर हजुरहरूले हेर्नुभयो भने यो एप्लेटमा हामीले चारवटा टास्कहरू राखिएको छ। यो टास्कमा सुरुमा मैले यहाँ furniture costing Rs 50,000 is depreciated at the rate of 8% per year, what will be the cost of furniture after 3 years भन्ने प्रश्न राखेँ। अनि यहाँ भाइ बहिनीहरूले यो प्रश्न राम्रोसित पढ भनेर अघि हामीले युजर गाइडलाइन लेखेका थियौँ। अनि यहाँनिर भाइ बहिनीहरूले राइट प्रश्न यो एन्सर बक्समा लेख्यो भने कङ्ग्रेचुलेसन भन्ने म्यासेज आउँछ, अनि रङ लेख्यो भने ट्राई अगेन भन्ने म्यासेज आउँछ। र यो जुन जुन रेड कलरमा राखिएको छ फर्निचर अनि 52,000 8% यिनीहरू हाम्रो डाइनामिक छ, परिवर्तन भइरहनेछ। न्यू क्वेसन जब क्लिक गरिन्छ, हामी न्यू क्वेसन बटन क्लिक गर्ने बित्तिकै हाम्रो प्रश्न अहिले प्रश्नमा अघिको चेन्ज भएर अहिले मसिन भनेर आएको छ। यतापट्टिको नम्बरहरू पनि चेन्ज भएका छन्। यसरी फेरि न्यू प्रश्न न्यू क्वेसन भन्ने बटन हामी क्लिक गऱ्यौँ भने त्यहाँ भएको नेम पनि परिवर्तन भएर टेलिभिजन भनेर क्वेसनमा नेम चेन्ज भएर टेलिभिजन आयो। त्यस्तै गरेर यताको नम्बरहरू परिवर्तन भएका छन्, रेट परिवर्तन भएको छ। भनेपछि हामीले बच्चा भाइ बहिनीहरूलाई चाहिँ यसबाट हामीले कन्सेप्टमा फोकस गरेर कुनै एउटा मेसिनरी कुरामा भन्दा पनि भनेर फोकस गर्न सक्नेछौँ। यहाँ यदि हामीले राइट एन्सर लेख्यौँ भने कङ्ग्रेचुलेसन भन्ने म्यासेज आउँछ भने रङ क्वेसन लेख्यौँ भने ट्राई अगेन भनेर आउनेछ। अब मैले एकैछिन यहाँनिर भएको यस्ता चारवटा एप्लेटहरू छन्। हजुरहरूले हाम्रा भाइ बहिनीहरूलाई कसरी यो भाइ बहिनीहरू भठासम्म भाइ बहिनीहरूसँग मोबाइल छ भने मोबाइल, ट्याब्लेट छ भने ट्याब्लेट, अथवा म भाइ बहिनीसँग जुनसुकै डिजिटल सामग्री छ त्योसम्म कसरी पुर्याउन सकिन्छ भन्ने बारेमा एउटा सानो क्लास म क्रिएट गर्छु। यहाँ पाँचवटा टास्कहरू हामीले दिएका छौँ, यहाँ बनाइएको छ यो पाँचवटा टास्कहरू। हजुरहरूले मैले दिएको लिङ्क क्लिक गरेर जानुहोला र त्यहाँ जुनसुकै अहिले क्यालकुलेसन गर्न यता क्यालकुलेटर यताउता नभएदेखि जुनसुकै नम्बर हालेर हजुरहरूले त्यो टास्क कम्प्लिट गरिदिनु भयो भने भाइ बहिनीहरूले कसरी ट्राई गर्छन् भन्ने कुरा हामी देख्न सक्छौँ। यहाँ कङ्ग्रेचुलेसन राइट लेखियो भने कङ्ग्रेचुलेसन म्यासेज आउँछ भने रङ लेखियो भने ट्राई अगेन भनेर लेखेको हुन्छ। र लास्टमा सबैभन्दा तल इभ्यालुएसनको लागि एउटा प्रश्न राखिएको छ। त्यो प्रश्न छ, यो डाइनामिक छैन, स्ट्याटिक प्रश्न छ। त्यसको चारवटा अप्सनहरू दिएको छ। The present price माथिको एप्लेट पछाडि हामीले युजर गाइडलाइनमा पनि लेखेका थियौँ। के भनिएको छ भने the present price of a watch is Rs 2000, if it depreciate at 10% per year, what will be the price of watch after 2 years भनेर एउटा प्रश्न राखिएको छ। यो प्रश्नको हामीले एन्सर दिएर हाम्रा भाइ बहिनीहरूले हामीलाई बुझाउनेछन्। र यसमा के गर्न सकिन्छ भने हामीले इन्स्टेन्ट रिजल्ट आउनेछ, त्यसको लागि के गर्न सकिन्छ, एकैछिन धेरै टाइम लाग्दैन, म एउटा क्लास क्रिएट गर्छु। क्लास क्रिएट गर्नका लागि र कोड हाल्छु। हजुरहरू एकैछिन त्यो क्लासमा आएर ऱ्यान्डमली अहिले क्यालकुलेटर यताउता प्रोसेसिङ गर्न नभ्याएदेखि त्यो कोड हानेर क्लासमा आइदिनु हुन अनुरोध गर्दछु। त्यसको लागि मैले जब क्लास क्रिएट क्लास क्लिक गरेँ, एउटा क्लास आयो यहाँनिर। अनि मैले क्रिएट भने, क्रिएट भनिसकेपछि यसले हामीलाई एउटा कोड जेनेरेट गर्यो। अनि कोड जेनेरेट गरेको कोडलाई हामीले कुनै पनि सोसल मिडिया मार्फत हामीले हाम्रा भाइ बहिनीहरूलाई दिन सक्छौँ। यहाँनिर दिएको कोड जुन छ त्यो कोडलाई हाम्रा विद्यार्थी भाइ बहिनीहरू मार्फत विभिन्न तरिकाले पुर्याउन सक्छौँ। यो कोड यहाँनिर छ, यो कोडलाई हामीले दुई तरिकाले पुर्याउन सक्छौँ। एउटा कोड डाइरेक्ट त्यही कोड दिने, अर्को यो सेयर बटनलाई हामीले क्लिक गऱ्यौँ भने यहाँ एउटा लिङ्क दिएको हुन्छ। त्यो लिङ्कलाई मैले अहिले कपी गरेँ। कपी गरेर म म्यासेज बक्समा हाल्छु। हजुरहरू त्यो क्लासमा आइदिनु हुन अनुरोध गर्दछु। मैले च्याट बक्समा गएर त्यो लिङ्क राखिदिन्छु। त्यो लिङ्कमा आइदिएर हजुरले हाम्रा भाइ बहिनीहरूले यस्तो एप्लेट बनाइयो भने कसरी क्लासमा आउँदा के देख्छन् त भन्ने कुरा हामी एकैछिन हेरौँ। मैले राखेको त्यो लिङ्कमा क्लिक गरेर आइदिनु हुन अनुरोध गर्दछु। अब मैले यसलाई अहिले यो टिचर्स भ्यूमा छु म। अब म स्टुडेन्ट्स भ्यूमा गएर स्टुडेन्ट टिचर्स भ्यूमा यस्तो हुन्छ भने स्टुडेन्ट भ्यूमा जाँदाखेरि कस्तो देखिन्छ त भनेर हामी हेर्न सक्छौँ। यहाँनिर हाम्रो टिचर्सको भ्यूमा यहाँ हेर्दै गयौँ भने यहाँनिर मैले यो टिचर्स भ्यू देखाइराखेको छु। हाम्रो टिचर्स भ्यूमा अहिले 172 76 गर्दै यसरी हाम्रो साथीहरू आउनुभएको छ। अब हामीले यहाँनिर कुनै पनि टास्कलाई हामीले होल्ड गर्न सक्छौँ, पज गर्न सक्छौँ। त्यस्तै गरेर हामीले इन्स्टेन्ट भाइ बहिनीहरूले कुन टास्क कति प्रोग्रेस गरे भनेर हामी चेक गर्न सक्छौँ। अहिले हामीले हजुरहरूले देख्न सक्नुहुनेछ यो टिचर्स भ्यूमा यस्तो देखाएको छ। अनि त्यस्तै हामीले यहाँनिर टास्कहरू 1, task 1, task 2, task 3, task 4 भनेर राखेका छौँ। हजुरहरूले अहिले एन्सर मिल्ने र नमिल्ने कुरा भन्दा पनि हरेक टास्क कम्प्लिट गरिदिनु हुन अनुरोध गर्दछु। हरेक टास्कहरू टास्क कम्प्लिट गरिदिनु भयो भने राइट र रङ गर्नको लागि हामीसँग टाइम पनि प्रोसेसिङको हुनसक्छ। त्यसका लागि एन्सर मिलाउने भन्दा पनि हाम्रा भाइ बहिनीहरूले कसरी यो जिजिबी क्लासरुममा गएर कसरी हेर्न सक्छन्, कसरी चलाउन सक्छन्, मोबाइलबाट पनि सजिलै चलाउन सकिन्छ। यो हामीले यहाँ देख्न सक्छौँ। हामी टिचरको भ्यूबाट हेर्ने हो भने यहाँनिर हाम्रा कतिजना भाइ बहिनीहरू क्लासमा आउनुभयो भनेर हामीले हेर्न पनि सक्छौँ। को को आउनुभयो क्लासमा, को को आउनु भएन भनेर नेम लिस्ट हेर्न सक्छौँ। नेम लिस्ट हेरिसके पछाडि हामी यो टास्क ओभरभ्यूमा गयौँ र टास्क ओभरभ्यूमा गइसके पछाडि हामीले यहाँनिर हाइड नेम, सो नेम र हाइड नेम हुन्छ। हामीले नेम हाइड गरेर हेर्न सक्छौँ। जस्तो यहाँनिर हामीले हेऱ्यौँ भने सुरुको हाम्रो टोटल टास्क 1 कम्प्लिट गर्ने 79 अराउन्ड देखिनु भएको छ सर म्यामहरू भने। टास्क 2मा 51, टास्क 3मा 44, टास्क 4मा 49 या 39 यसरी हामीले यहाँ देख्न सक्नेछौँ। हामीले हरेक टास्कलाई यदि चाह्यौँ भने हामीले पज गर्न पनि सक्नेछौँ। यो पज गरिदियौँ भने हाम्रा विद्यार्थी भाइ बहिनीहरूले यो पज बटनलाई हामी जब क्लिक गर्छौँ, पज क्लिक गरे पछाडि त्यसलाई अगाडि केही गर्न नसक्ने जस्तो पनि हुन्छ र कुनै काम कुनै टास्क कम्प्लिट गर्न नसकेको अवस्थामा भोलिपल्ट आएर गर्न पनि सक्छन्। उनीहरूले आफ्नो के अरे यो जियोजेब्रामा एउटा अकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ र भोलि आफ्नो रिमेनिङ टास्क भोलिपल्ट आएर कम्प्लिट गर्न पनि सक्छन् र टिचरको कन्ट्रोलमा हुन्छ। मेन कुरा टिचरले यहाँबाट पज गरिदिने हो भने कुनै पनि स्टुडेन्टले कुनै पनि टास्क कम्प्लिट गर्न नसक्ने पनि हुन्छ। त्यसरी हामीले अहिले यहाँ देख्न सक्छौँ स्क्रिनमा हाम्रो यो टास्क 1मा हेऱ्यौँ भने टास्क 1मा टोटल यसरी देखिन्छ। यहाँ टास्क 1 कम्प्लिट गर्ने मैले यहाँ नेम हाइड गरेको छु। स्टुडेन्ट 1 2 3 4 5 6 7 8 मैले यहाँ सो नेम गरेँ भने नेम देखाउँछ, तर मैले अहिले सो नेम गरिनँ। स्टुडेन्ट 1 2 3 4 गरेर टास्क 1 गर्ने स्टुडेन्टहरू कतिजना हुनुभयो भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ। Student 2 congratulation, 3 congratulation, 7 try again भनेर यसरी कङ्ग्रेचुलेसन को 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 कङ्ग्रेचुलेसन, कुन कुन नाममा कङ्ग्रेचुलेसन छ, कुन कुनमा ट्राई अगेन छ भनेर हामीले तत्काल रिजल्ट थाहा पाउन सक्छौँ र यो कुरालाई हामीले होल्ड गराउन पनि सक्छौँ। हामीले कुनै विद्यार्थी भाइ बहिनीहरूले गर्दा गर्दै फिक्स टाइम दियौँ र यो यति टाइममा गरेनौँ भने भनेर हामीले पज गराउन पनि सक्छौँ र बिस्तारै गरे हुने काम छ भने पछाडि गएर भोलिपल्टसम्म अथवा टाइम ड्युरेसन बढी राख्न पनि सक्छौँ। यसरी हामीले तत्काल इन्स्टेन्ट इभ्यालुएसन गरेर विद्यार्थी भाइ बहिनीको अगाडि नै हामीले लाइभ क्लासमा यो गऱ्यौँ र तिमीहरूको यस्तो यस्तो भयो है, यो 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 विद्यार्थी भाइ बहिनीले क्वेसन एटेम्प्ट गरेनौ, फेरि ट्राई गर भनेर हामीले सम्झायौँ भने उनीहरूले ए सरलाई त थाहा हुँदो रहेछ नि भनेर अनि सबै साथीहरूले गरे, मैले मात्रै नगर्दाखेरि हुने भएन भनेर मोटिभेट भएर गर्न सक्छौँ जस्तो लाग्छ। र हामीले यसरी विद्यार्थी भाइ बहिनीहरूको नामलाई सो र हाइड नगरिकन हेर्न पनि सक्छौँ। यस्तै गरेर मैले टास्क 2 क्लिक गरेँ भने यहाँनिर हामी देख्न सक्छौँ टास्क 2मा पनि को को कुन कुन विद्यार्थी भाइ बहिनीहरूले राइट गरे, कुन कुन विद्यार्थी भाइ बहिनीहरूले रङ गरे भनेर हामी यहाँ इभ्यालुएसन गर्न सक्छौँ। त्यस्तै गरेर हामीले टास्क थ्रीमा पनि के के भयो भनेर हेर्न सक्छौँ। टास्क 4 अहिले मैले राखेकोमा टास्क 4मा हाम्रो यो टाइम निकाल्ने क्वेसनमा धेरै सर म्यामहरूले यसमा सहभागिता जनाइदिनु भयो, हामीलाई साथ दिनुभयो, त्यसमा हामी धेरै खुसी छौँ। हामीले हाम्रा विद्यार्थी भाइ बहिनीहरूको पनि रिजल्ट यसरी नै हेर्न सक्नेछौँ। हामीले सो नेम गरिदियौँ भने हरेक हाम्रा विद्यार्थी भाइ बहिनीहरूको नेम आउनेछ। यसरी हामीले लास्टमा टास्क 5मा हेर्न सक्छौँ। यहाँनिर टास्क 5मा भएको क्वेसनमा क्वेसन नम्बर बी मिलाउने कतिजना, question number B yes option select गर्ने को को, बी सेलेक्ट गर्ने को को, सी सेलेक्ट गर्ने को को र मल्टिपल चोइस क्वेसनको डी सेलेक्ट गर्ने को को भनेर हामी यहाँ हेर्न सक्छौँ। र हामीले यहाँ सो करेक्ट एन्सर भन्यौँ भने कुन हो करेक्ट एन्सर भनेर पनि देख्न सक्छौँ। सो यो जसरी यो सो करेक्ट एन्सर अथवा हाइड करेक्ट एन्सर भन्ने छ, यहाँ हामीले सो करेक्ट एन्सर भन्नेलाई क्लिक गऱ्यौँ भने यो करेक्ट एन्सर देखिनेछ र यो करेक्ट एन्सर कुन कुन विद्यार्थी भाइ बहिनीहरूले मिलाए भनेर हामीले यहाँ स्टुडेन्ट्स एन्सरमा यसरी क्लिक गऱ्यौँ भने तल देख्न सक्नेछौँ। ए अप्सनमा राइट लगाउने को को, बी अप्सनमा राइट लगाउने को को, सी अप्सनमा राइट लगाउने को को भनेर हामीले यो सो नेम र हाइड नेमबाट हामीले नेमहरू पनि सजिलै स्टडी गर्न सक्नेछौँ र विद्यार्थी भाइ बहिनीहरू कुन कुनको लेभल कुन छ भनेर हामीले स्टडी गरेर कुन कुनलाई बढी फोकस गर्ने, कसलाई कुन कुरामा कमजोर रहेछ भनेर फोकस गरेर सिकाउन सक्नेछौँ। यसरी काम गर्दै रहँदा हामीले यदि टाइम लिमिट फिक्स गऱ्यौँ भने यो पज क्लिक गर्ने बित्तिकै यो टास्क पज भएको छ। हजुरहरूले त्यहाँबाट ट्राई गर्न खोज्नुभयो भने पज के अरे कुनै पनि काम गर्न नसकिने होल्ड भनेर राखेको हुन्छ। मैले यहाँ स्क्रिनमा देख्न सक्नुहुनेछ हजुरहरूले, यो मैले अहिले रेड बाउन्ड्रीभित्र जुन राखेको छु त्यो रेड बाउन्ड्रीमा राखेको लाई मैले रिसम गरेँ भने रिज्युम गरे पछाडि फेरि कहाँ टास्क गर्न सकिन्छ भने पज गरियो भने कुनै पनि टास्क नगरिकन होल्ड हुनेछ। यसरी हामीले कुनै पनि जियोजेब्रा एप्लेट बनाएर मात्र नभइकन जियोजेब्रा जिजिबी लेसन प्लानसम्म सोच्यौँ भने हाम्रो टार्गेट पुरा हुनेछ भनेर भन्न चाहन्छु। र हामीले कुनै पनि एप्लेट बनाउँदाखेरि जुनसुकै एप्लेट बनाउनुको उद्देश्य के हो, इन्ट्रोडक्सन राख्न पर्ने लेसन प्लानमा, युजर गाइडलाइन लेख्न पर्ने, लर्निङ आउटकम्स लेख्न पर्ने अनि इन्टरेक्टिभ एप्लेट राखेर यसरी विद्यार्थी भाइ बहिनीको इभ्यालुएसन गर्न सक्छौँ भन्ने कुरा सँगसँगै हामी यस्ता कुराहरूमा फोकस गर्नेछौँ र हामी हाम्रो 30 दिनको जुन अभियान छ त्यो अभियानलाई हामी सफल बनाउन प्रयास गर्नेछौँ भन्दै मेरा कुराहरू यहीँ अन्त्य गर्दछु। धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद अम्बिक सरलाई। अम्बिक सरले समग्र हाम्रो यो 30 दिनको बसाइमा इको आइरहेछ, केही प्रब्लम छ कि धेरै प्रब्लम आयो। 30 दिनको बसाइमा हुने कुराहरूलाई समग्र समीक्षात्मक रूपबाट यहाँ राखिदिनु भएको छ। आगामी दिनहरूमा विभिन्न टपिक्सहरूमा हामी सरले भने जस्तै गरी अझ यसलाई थप परिष्कृत र परिमार्जन गर्दै नयाँ डिजाइन, नयाँ मोडलबाट पनि हामीहरू तपाईँहरूको माझ पस्किने प्रयास गर्नेछौँ। अब यही सन्दर्भलाई जोड्दै हाम्रो प्रशिक्षक समूहको तर्फबाट आदरणीय व्यक्तित्व रामहरि भण्डारी सरलाई म केही कुराकानी राखिदिनुमा हार्दिक अनुरोध गर्दछु। रामहरि सर।
रामहरि सरलाई पोस्ट छैन के होला?
रामहरि सरको हेर्नु त, मेरो त यहाँ अब
घनश्याम सर पोस्ट हेर्नुहोस् त रामहरि सरको।
रामहरि सर पोस्ट हुनुहुन्न सर।
रामहरि सरलाई देखेकै छुइनँ सर मैले।
यहाँ हुनुहुन्छ रामहरि सर, ह्यान्ड रेज गर्नुहोस् त।
ह्यान्ड रेज गर्नुहुन्छ रामहरि सर? म अघिदेखि खोजेको खोजेको छु रामहरि सरलाई त।
सर हुनुहुन्छ, यहीँ हुनुहुन्छ।
हुनुहुन्छ हुनुहुन्छ।
ए ल, म पहिला भेटेँ सर।
हुनुहुन्छ।
ल ल, पोस्ट बनायो।
ल हस् हस्।
ल रामहरि सर अनम्युट गर्नु होला।
यहाँहरू सबैमा मेरो हार्दिक नमस्कार।
सर त्यो ब्याकग्राउन्ड।
कार्यक्रम सञ्चालक आदरणीय भेगलाल सर, यो कार्यक्रमको कार्यक्रम संयोजक पनि हुनुहुन्छ। सम्पूर्ण उद्घोषक समूह, उद्घोषक टिम, यस कार्यक्रमका आदरणीय कार्यक्रम सभापतिज्यू, म्याथ समूहका कोअर्डिनेटर, यस एसटिएफटी प्रविधि मैत्री शिक्षक समाज जुन यो अवस्थामा आज काम गरिरहेको छ, गणितका सम्पूर्ण गणित प्रेमीहरूलाई यो ढङ्गले डोर्याइराखेको छ, अरू विषयलाई पनि त्यही ढङ्गले डोर्याइराखेको छ। मैले गणितको सन्दर्भ जोडेँ। आदरणीय परिकल्पनाकार यस संस्थाका अध्यक्ष भूपति बस्याल सर, त्यसै गरी गणित समाजका चेतराज भट्ट सर, म्याथ काउन्सिलका रमेश अवस्थी सर, शिक्षा पत्रकार समूहका प्रकृति अधिकारी सर, वरिष्ठ उपाध्यक्ष नवीन कुमार कणेल सर, उपाध्यक्ष हिमा थापाज्यू, चन्द्रकला दवाडीज्यू, महासचिव देवप्रसाद शर्माज्यू, केन्द्रीय सचिव हरिहर दाहालज्यू, केन्द्रीय सदस्यहरू कोषाध्यक्ष लक्ष्मीनारायण शाहज्यू, प्राविधिक संयोजक आदरणीय घनश्याम अधिकारीज्यू, सचिवालय सदस्यहरू अम्बिका कणेल म्याडम पनि सायद यहाँ हुनुहुन्छ, नाम उद्घोष भएको थियो, प्रदेश अध्यक्षज्यूहरू, प्राविधिक समितिका संयोजकज्यूहरू, विषय संयोजकज्यूहरू, आदरणीय बुक राइटरहरू, यहाँ उपस्थित हुनुभएका एसटिएफटी ग्रुप म्याथमेटिक्समा अहोरात्र खटिने म्याथमेटिक्स समूहका आदरणीय सर तथा म्याडमहरू, उपस्थित आदरणीय सर तथा म्याडमहरू, हामी लामो समयदेखि यो गणित शिक्षालाई एउटा यो पेन्डेमिक सिचुएसनको उपयोग गर्दै अगाडि बढिरहेका छौँ। म पनि अलिक पछिल्लो समयमा यहाँ जोडिएँ, मलाई अहोभाग्य महसुस गरेको छु यो कार्यक्रममा। र यसबाट हामीले अहिलेको सन्दर्भमा हामीले छोटो समयका लागि अहिलेको चरणमा, यो चरणमा एक महिनाका लागि गणितका कार्यक्रमहरू हामीले अगाडि बढाएका छौँ। यहाँहरूलाई लाग्न सक्छ हाम्रो आदरणीय अमिक बराल सरले धेरै कुराहरू यहाँहरूको अगाडि राख्नु भएको छ, अलि छिटो भएको भन्ने महसुस पनि यहाँहरूलाई हुन सक्छ। यो एउटा नमुना मात्रै हो। आगामी दिनहरूमा यहाँहरूले फलो गर्न सक्ने गरी हाम्रा आदरणीय प्रशिक्षक साथीहरू सबैले त्यस कार्यक्रमलाई अगाडि लैजानुहुनेछ। यो एउटा नमुना मात्रै हो। हामीले यो पिरियडमा यस्ता विषयवस्तु यहाँहरूलाई सम्प्रेषण गर्छौँ भन्ने नमुना यहाँको अगाडि प्रस्तुत गर्नुभएको हो। अनि धेरै आदरणीय गणित प्रेमी सरहरूलाई म जुन कार्यक्रमबाट बिदा पनि भइसक्नु भयो होला, उहाँहरूलाई सम्मान गर्न चाहन्छु, उहाँहरूलाई नमन गर्न चाहन्छु। र आदरणीय साथीहरूलाई के पनि लागेको हुनसक्छ भने आज यत्रो समय, यो रातको समय यसरी जम्मा भइयो, यसरी उद्घाटनका कार्यक्रममा समय बित्यो भन्ने लागेको पनि हुनसक्छ। आजको दिन हामीले कमसेकम यो संस्थाको चिनारी पनि गर्नुपर्नेछ। यो संस्थामा अहोरात्र खट्ने आदरणीय व्यक्तिहरू को को हुनुहुँदो रहेछ भनेर जान्नुपर्ने पर्नेछ, जानकारी दिनुपर्ने पर्नेछ। भोलिका दिनबाट हाम्रो यस्तो लामो कार्यक्रम हुने छैन, सर्टकट हाम्रो कार्यक्रमको उद्घाटन हुनेछ अनि हामी सहजै विषयवस्तुमा प्रवेश गर्नेछौँ। विषयवस्तुबाट हामीले त्यो विषयवस्तुलाई हामीले त्यस क्रममा अगाडि बढ्नेछौँ र यसरी लामो समय वेस्टेज नहुने कुरा यहाँहरूलाई एकदम सविनय अनुरोध गर्न चाहन्छु। र यो कार्यक्रम हाम्रो एउटा औपचारिक कार्यक्रम भएकोले सबै आदरणीय उपस्थित महानुभावहरूले, आदरणीय व्यक्तिहरूले एउटा औपचारिक ड्रेसमा उपस्थित भइदिन अनुरोध गर्छु। योभन्दा अगाडि पनि सरहरूले राखिसक्नु भएको छ, पहिला पनि कुरा भइसकेको छ। यस कार्यक्रम अन्तर्गत यो चरणमा अघि मैले भने 6 कक्षादेखि 10 कक्षाका विषयवस्तु यहाँहरूलाई सम्प्रेषण गर्ने गरी विषयवस्तुको योजना बनाइएको छ।
यो समय अवधिभरि, एक महिनाको समय अवधिभरि आदरणीय व्यक्तित्वहरूलाई नियमित रूपमा कार्यक्रममा उपस्थित भएर लाभान्वित हुन म एकदम सविनय अनुरोध गर्न चाहन्छु। र यहाँ साथीहरूले यहाँहरूलाई स्पष्ट गाइडलाइन दिनुहुनेछ, त्यो गाइडलाइनलाई यहाँहरूले पुरा पालना गर्नुहुनेछ, अभ्यास गर्नुहुनेछ र यो समयको पुरा भरपुर उपयोग गर्नुहुनेछ भन्ने कुरोमा म पूर्ण विश्वस्त पनि छु र यहाँहरूले त्यो समयको उपयोग पनि गर्नुहुनेछ। हामीसँग अहिले पनि 922 जना उपस्थित हुनुहुन्छ, 1000 जना पुगिसकेको थियो। अब केही फरक पर्दैन, यहाँहरूले समयमा इन्ट्री नभएर यहाँ उपस्थित हुन सक्नु भएन भने हाम्रो लाइभ भोलिबाट लाइभ प्रसारण हुने हाम्रो कार्यक्रम छ, भोलिबाट लाइभ प्रसारण हुन्छ। यहाँको जस्तै गरी युट्युबबाट लाइभ प्रसारण यहाँहरूले हेर्न सक्नुहुन्छ। यदि चान्सबस यहाँहरूले धेरै विविधता भएका हाम्रा आदरणीय व्यक्तिहरू यहाँ हुन सक्नुहुन्छ, उहाँहरूले एकै तालमा टिप्न सक्नु भएन भने हाम्रो प्राविधिक संयोजक सरले अघि नै पनि भनिसक्नु भएको छ, हाम्रो युट्युब कहाँबाट प्रसारण हुन्छ भनेर यहाँहरूलाई भन्ने छौँ र त्यहाँ हेरेर पज गर्दै यहाँहरूले त्यो विषयवस्तुलाई रिपिट गर्दै त्यो विषयवस्तुलाई फेरि दोहोऱ्याएर आफूलाई तयारी गर्न सक्नुहुनेछ। र च्याट बक्स खुला भएको बेलामा यहाँहरूले आफ्ना जिज्ञासाहरूलाई शिष्टतापूर्वक च्याट बक्समा राखिदिने, अन्यत्र केरमेर पक्कै पनि गर्नुहुने छैन। यो रातको समयमा यसरी जुट्ने आदरणीय व्यक्तिहरू सिक्नकै लागि यहाँ जम्मा हुनुभएको छ, म त्यो अनुरोध गर्न चाहन्छु। र हाम्रा विज्ञ साथीहरूले च्याट खुलेको बेलामा च्याट मार्फत त्यसका जवाफहरू दिनुहुनेछ र केही समय हाम्रो डिस्कसन फेरि क्वेसन आन्सर हुने समयमा फेरि पनि यहाँहरूले त्यो क्वेसन आन्सरका प्रक्रियाहरूलाई साथीहरूले जोड्नुहुनेछ। म यति कुरो यहाँहरूलाई अनुरोध गर्न चाहन्छु यहाँहरू सबैलाई। र यो कार्यक्रमका भोलिका दिनबाट नियमित रहेर कार्यक्रमलाई एउटा शिष्टता र औपचारिकता प्रदान गरेर यो कार्यक्रमलाई अगाडि बढ्न यहाँहरूले एकदम भोलिबाट सहयोग गर्नुहुनेछ। आदरणीय व्यक्तिहरू जो अगाडि उपस्थित भएर पनि गइसक्नु भयो होला, म उहाँहरूलाई फेरि पनि एकपटक सम्मान गर्न चाहन्छु, नमन व्यक्त गर्न चाहन्छु र सम्पूर्ण आदरणीय व्यक्तिहरूलाई फेरि पनि हार्दिक धन्यवाद। जो जो उपस्थित हुनुभयो उहाँहरूलाई धन्यवाद ज्ञापन गर्दै सम्पूर्णलाई फेरि पनि स्वागत गर्दै मेरा छोटा भनाइहरू यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। हस्, धन्यवाद। जय प्रविधि समाज।
धन्यवाद, धन्यवाद, धन्यवाद रामहरि सर। हामी यो यस हजुर सर।
सर अलिकति भेगलाल सर, हाम्रो त्यो ट्रेनर साथीहरूको नाम यसो त्यहाँ हाम्रो कुन कुन कन्टेन्ट हुन्छ अलिकति भनिदिउँ कि
ए त्यसलाई हेर्नु पर्यो सर, खोलेर छ सर, यहाँ खोल्न र हेर्नु।
त्यो छ नि हामी सरसँग हो, त्यसलाई सेयर गरेर ल ठिकै छ, अगाडि बढाउँदै गर्नु अनि गर्नु ल।
हुन्छ सर, हस्। होइन, सरहरूको नाम भन्दा पनि टपिक्स त हामीले फर्ममा पनि दिएको छ, त्यसलाई भोलि हामी हाम्रो एसटिएफटी ग्रुप
फर्ममा दिएको छ कि हामीहरूको ट्रेनरहरू चाहिँ
ए ट्रेनरहरू अहिले सार्वजनिक गरौँ कि भोलि गरौँला?
ल भोलि गरौँला सर, ठिकै छ, अगाडि बढाउँ।
हाम्रो ग्रुप मार्फत गरौँला। हुन्छ सर, हस्, धन्यवाद। समग्र हाम्रो यो टिमको तर्फबाट एसटिएफटी लर्नर ग्रुपको,
त्यहाँ सर एउटा कुरो यहाँ साथीहरू
हजुर,
अगाडि बढ्नु sir।
STFT learner group mathematics group अन्तर्गत जुन हाम्रो टिम छ, त्यो टिमले जसरी यो कार्यक्रम फेसिलिटेट गर्न खोजिराखेको छ, सम्पूर्ण सहजकर्ताहरूको तर्फबाट आदरणीय गुरु रामहरि भण्डारी सरले यसका सबै वस्तुस्थितिको बारेमा जानकारी गराइसक्नु भएको छ। त्यसपछि अब हामी कार्यक्रमको करिब करिब अन्तिम अन्तिम चरणसम्म पनि पुगिसकेका छौँ। यसै सन्दर्भमा थप केही छुटपुट कुराहरूसहित र एसटिएफटीको यो कार्यक्रमको सन्दर्भलाई अझ थप प्रकाश पारिदिनु हुन एसटिएफटी नेपालका वरिष्ठ उपाध्यक्ष अथवा गणित समूहका अग्रज आदरणीय संरक्षक गुरु नवीन प्रसाद कणेल सरलाई म हार्दिक अनुरोध गर्दछु।
हार्दिक धन्यवाद भेगलाल सर लगायत सञ्चालक टिम, हाम्रो गणेश सर, राधा म्याम लगायत सञ्चालक टिमहरू। आजको म्याथमेटिक्स एसटिएफटी म्याथमेटिक्स ग्रुपद्वारा आयोजित एक महिने जियोजेब्रा क्लास, जियोजेब्राको कक्षा कोठामा जियोजेब्रालाई कसरी प्रयोग गर्ने र कसरी जियोजेब्रा एप्लेटहरू तयार गर्ने भन्ने एक महिने यो कार्यशालाका अध्यक्ष तथा एसटिएफटी म्याथमेटिक्सका कोअर्डिनेटरज्यू, आजको यस भव्य कार्यशालाका प्रमुख अतिथि एसटिएफटीका कल्पनाकार अध्यक्ष आदरणीय भूपति सर, त्यसै गरी आजको हाम्रो यस कार्यक्रममा हाम्रो आतिथ्यता ग्रहण गर्दै आउनुभएका म्याथ गणित समाज र गणित परिषद गणित समाजका अध्यक्ष डाक्टर चेतना सर, त्यसै गरी गणित शिक्षा परिषदका राष्ट्रिय महासचिव आदरणीय रमेश
साउन्ड अलिक कम आयो सर।
अवस्थी सर।
नवीन सर।
हजुर सर, सुन्ने छैन सर मेरो
त्यो माइक्रोफोन निकालेर बोल्नु त।
हो र, ल ल
त्यसले गर्दा हो सर अलिक सानो भएको।
अहिले सुन्ने सर?
कति कति
दामी दामी सर।
हेलो,
सुन्ने
सर, सुन्ने सर।
लगायत उपस्थित आजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथिगणहरू, यो कार्यक्रमलाई व्यवस्थित रूपमा सञ्चालन गर्नको लागि खटिनुभएका आदरणीय म्याथमेटिक्स लर्निङ ग्रुपका आदरणीय प्रशिक्षकज्यूहरू, यसको कोर्डिनेसन, सरी मैले उसमा जाएँ, कोर्डिनेसनमा विशेष भूमिका निर्वाह गर्नुहुने एसटिएफटी केन्द्रीय प्राविधिक महाशाखाका अध्यक्ष आदरणीय घनश्याम सर, त्यसै गरी एसटिएफटीका केन्द्रीय महासचिव लगायत सम्पूर्ण आदरणीय पदाधिकारीज्यूहरू लगायत आजको यस कार्यशालामा उपस्थित सम्पूर्ण गणित प्रेमी आदरणीय सर म्यामहरूमा म एसटिएफटी केन्द्रीय समिति र यो म्याथमेटिक्स ग्रुप दुवै तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु। हामी एउटा लामो समयदेखि सिकौँ र सिकाउँ, सिक्दै र सिकाउँदै गर्ने अभियानमा हामीहरू जुटिरहेका छौँ। तसर्थ हामी यही प्रयासस्वरूप अबको एक महिना यहाँहरूसम्म हामीहरूले आफ्ना सिकेका ज्ञानहरू, सिकेका कुराहरूलाई यहाँहरू समक्ष सेयरिङ गर्ने हामीले योजना बनाएका छौँ। त्यही अनुसारको सेड्युलमा हामी अगाडि बढेका छौँ। तसर्थ म विशेष त आजको यस ओपनिङ सेसनमा उपस्थित सम्पूर्ण अतिथिगणहरू, हाम्रो अध्यक्ष लगायत सम्पूर्ण अतिथिगणहरूलाई हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो एउटा ऐतिहासिक कार्यक्रम हुने लक्षण देखिएको छ। 1000 जनाको जुम फुल भएको छ। मैले सम्पर्क पनि गरिरहेको छु, 1000भन्दा माथिको जुम हुन्छ कि हुँदैन, त्यसलाई व्यवस्था गर्न सकिन्छ कि भनेर हामीले त्यो छलफल पनि चलाएका छौँ। तसर्थ यदि सकिँदो रहेछ, हुँदो रहेछ, सम्भव हुँदो रहेछ भने हामीहरू सम्पूर्ण इच्छुक सम्पूर्ण सरहरूलाई यसमा सहभागी गराएर धेरैभन्दा धेरै सर म्यामहरूलाई लाभान्वित गराई हाम्रा कुराहरू हामीलाई देशका विभिन्न विद्यालयहरूसम्म पुर्याउने हामीले प्रयास गर्नेछौँ। त्यसै गरी यदि त्यो भएन भने मैले विनम्रतापूर्वक यहाँहरू समक्ष भन्नै पर्छ, हामीले एसटिएफटीका मेम्बरहरूलाई पहिलो प्रायोरिटी दिनै पर्छ। एसटिएफटीका मेम्बरहरूलाई प्रायोरिटी दिएर बाँकी हामीले अरू सर म्यामहरूलाई एडमिट गर्दै जानेछौँ। र त्यसै गरी हामीले नाम नभएका, भोलिबाट हामीले नाम उल्लेख नभएका डिभाइसका नामहरू मार्फत आउने सर म्यामहरूलाई हामीले एडमिट गराउने छैनौँ। त्यसमा अगाडि नै घनश्याम सरले सबै कुराहरू भनिसक्नु भएको छ। तसर्थ अहिले लगभग 200 250 जनाको घटिसक्नु भएको छ। तसर्थ म यो धेरै कुराहरू नराखी हाम्रो संस्थाका महत्त्वपूर्ण कुराहरू अध्यक्षज्यूले भन्नुहुनेछ, अगाडि महासचिवज्यूले पनि भनिसक्नु भएको छ। म विशेष गरी यो म्याथ ग्रुपमै भएको कारणले गर्दा आजको सम्पूर्ण अतिथिगणहरूलाई पुनः आज उपस्थित भई केही सुझावहरू राख्ने र आफ्ना भनाइहरू राखिदिन यहाँ आमन्त्रित हुनुभएकोमा यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र जुन उत्साह सम्पूर्ण आदरणीय गणित शिक्षकहरूले देखाउनु भएको छ, यहाँहरूको उत्साह र जाँगर यो साँझको समयमा पनि यस्तो जाँगर सिक्ने यो उत्सुकताको लागि यहाँहरू सबैलाई हार्दिक नमन गर्दै म आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद नवीन सर। सरले समग्र हाम्रा आगन्तुक पाहुनाहरूलाई धन्यवाद ज्ञापन गर्दै हाम्रो कार्यक्रमको औचित्यलाई समेत प्रश्न पारिदिनु भएको छ। हामी चाहन्छौँ समग्र देशभरिका शिक्षकहरू, गणित शिक्षकहरू सहभागी हुन्, तर गणित शिक्षककै हैसियतमा सहभागी हुनुहुनेछ भन्ने हामी आशावादी छौँ र सम्भव भएसम्म सबैलाई समेट्ने हाम्रो जमर्को रहने नै छ। यस्तै गरी अब हामी कार्यक्रमको करिब अन्तिममै पुगिसकेका छौँ। आजको समग्र कार्यक्रम अब सुरुदेखि अन्तिमसम्म को वस्तुस्थितिलाई मूल्याङ्कन गर्दै र एउटा संस्थागत रूपबाटै जुन जिम्मेवारी लिएर यो परिकल्पना गरेर यो अवस्थासम्म ल्याइ पुर्याउने व्यक्तित्व हुनुहुन्छ र हाम्रो आजका प्रमुख अतिथि आदरणीय गुरु श्री भूपति बस्याल सरलाई।
भेगलाल सर,
हजुर
भेगलाल सर माइक के अरे भिडियो अन गर्नु न, यसो साथीहरू सबैले चिन्नुहुन्छ नि हजुरलाई।
सर।
अगाडि बढ्नु सर।
यही बिचमा घनश्याम सर, युट्युब च्यानलको नाम पनि भनिदिनु न।
ए क्रिएटिभ टिचिङ टेक्नोलोजी हो सर, भोलिदेखि त्यहाँ हाम्रो युट्युब लाइभ हुन्छ।
ए हुन्छ सर,
हस्,
धन्यवाद। मैले प्रसङ्ग जोड्दै थिएँ, हाम्रो एएसएसटिएफटीका परिकल्पनाकार अथवा यो समूह यो संस्थालाई यहाँसम्म पुर्याउनको लागि ठुलो योगदान दिनुहुने र आजका यस कार्यक्रमका प्रमुख अतिथि, प्रमुख व्यक्तित्व, केन्द्रीय अध्यक्ष श्री भूपति बस्याल सरलाई आजको समग्र कार्यक्रमको समीक्षात्मक रूपबाट मूल्याङ्कन गर्दै एसटिएफटीको थप जानकारी र यो कार्यक्रमको प्रभावकारिताको बारेमा केही कुराहरू राखिदिन म विनम्र अनुरोध गर्दछु।
धन्यवाद भेगलाल सर, जो आजको हाम्रो यस कार्यक्रमका सञ्चालक हुनुहुन्छ। श्रद्धेय प्रविधि मैत्री शिक्षक समाज गणित समूहका आदरणीय संयोजक, यस कार्यक्रमका अध्यक्षज्यू, प्रविधि मैत्री शिक्षक समाज नेपालका केन्द्रीय वरिष्ठ उपाध्यक्षज्यू, महासचिवज्यू लगायत उपस्थित हुनुहुने सम्पूर्ण केन्द्रीय पदाधिकारी एवं सदस्यज्यूहरू, प्रविधि मैत्री शिक्षक समाज केन्द्रीय प्राविधिक समितिका संयोजक आदरणीय घनश्याम अधिकारी सर लगायत उहाँको समग्र टिम, प्रविधि मैत्री शिक्षक समाज नेपालका प्रदेश र जिल्ला स्तरका सम्पूर्ण प्रतिनिधिज्यूहरू, हाम्रो कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय श्रद्धेय गणित गुरुहरू, पत्रकार महोदयहरू र विभिन्न विशिष्ट व्यक्तित्वहरू साथै सहभागी गुरु गुरुआमाहरू, आज मलाई अत्यन्त खुसी लागेको छ। प्रविधि मैत्री शिक्षक समाजले आफ्नो लक्ष्यको बाटो तय गर्दै गर्दा हामीले यति छिटो यो अवस्थासम्म कसरी आइपुग्यौँ, यो अवस्थासम्म आइपुग्ने हाम्रा बाटाहरू के हुन् म सोच्दै थिएँ। यहाँहरू कार्यक्रममा हुँदै हुनुहुन्थ्यो। मलाई यो प्रेरणा दिनुहुने, यो अभियानमा साथ दिनुहुने, दुःख सुखमा अत्यन्तै आफ्नो समयलाई थाती राखेर संस्थाका निमित्त अहोरात्र खट्नुहुने सम्पूर्ण अभियन्ताहरूलाई म यही समयमा हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। अघि हाम्रो महासचिवज्यूले कुरा गर्नुभयो, यो संस्थामा हामी गणितका गुरुहरू धेरै छौँ। थोरै म यहाँहरूलाई के जोड्न चाहेँ भने सम्भवतः यो संस्था यति छिटो स्थापना हुँदैन थियो होला। समयले, कालखण्डले, मानिसका आवश्यकताहरूले घचघच्याउँदै जाँदा विभिन्न सामाजिक सङ्घ संस्थाहरू स्थापना भएका कुराहरू हामीले स्मरण गरिराख्नुपर्छ। नेपालको एसएलसी परीक्षाको इतिहासमा यदि नेपाल सरकारले अक्षराङ्कन पद्धतिको सुरुवात नगर्दो हो र यो संस्था स्थापना हुनमा केही ढिलो हुन्थ्यो नै, त्यो पक्कै कुरा हो। किनभने अक्षराङ्कन पद्धतिको एउटा सिस्टमलाई सामान्य ग्रेड फाइलमा रूपान्तरण गरेर प्रविधियुक्त कार्यबाट नै हाम्रो संस्था स्थापना गर्ने प्रयास मैले सामाजिक सञ्जालबाट गरेदेखि आदरणीय संस्थाका वरिष्ठ उपाध्यक्षज्यू, महासचिवज्यू लगायत संस्थाका अन्य पदाधिकारीज्यूहरू हामीसँग जोडिनुभयो। हामीले निरन्तर छलफल चलाउन थाल्यौँ। हामीले छलफल चलाइसकेपछि पटक पटकका हाम्रा वार्ता र संवादहरूको माध्यमबाट यो संस्था स्थापना भएको। आज म यहाँहरूलाई यो विषयमा योभन्दा बढी केही नभनौँ। म स्वयं गणित पढाउने र गणितसँग सम्बन्धित भएको हुनाले आदरणीय गणित साथीहरूले त्यसमा धेरै कमेन्ट गर्न थाल्नुभयो, टिप्पणी गर्न थाल्नुभयो। हामीले प्रत्येक साथीहरूलाई इन्डिभिजुअल्ली फोन गऱ्यौँ। फोन गरेर सम्पर्क गर्दा सबैतिर त्यो ग्रेड सिटले म्याथमेटिक्सका सरहरूलाई निकै प्रभाव पारेछ र हामी सुरुवाती अवस्थादेखि नै अघि महासचिवज्यूले भने जस्तै म आफू म्याथमेटिक्स पढाउने, हाई स्कुलमा 25 वर्षसम्म लामो म्याथमेटिक्स पढाएको अनुभव छ। हाम्रो वरिष्ठ उपाध्यक्षज्यू, महासचिवज्यू, आदरणीय हाम्रो प्राविधिक समितिका संयोजकज्यू, सचिवज्यू लगायत अन्य केही सदस्यहरू हामी धेरै गणित विषयसँग सम्बन्धित परेछौँ। तथापि हामीले प्रविधि मैत्री शिक्षक समाज एउटा साझा फोरम बन्नुपर्छ भनेर हरेक विषयहरूलाई समेटेर प्रविधिका माध्यमबाट अगाडि बढाउनुपर्छ भन्ने मान्यताले यो समाजको परिकल्पना गरेको निवेदन गर्न चाहन्छु। र हामीले त्यो परिकल्पना गरे अनुसार हाम्रा विभिन्न विषय समितिहरू बनाएर विगतमा यो विषम परिस्थितिमा हामीले तालिमहरू समापन गरिसकेका छौँ। र गणित विषय समितिले त सम्भवतः 100 दिन नै यो कार्यक्रमलाई नगाइदिएर एउटा रेकर्ड पनि स्थापित गरेको छ। म यहाँहरूलाई हार्दिक बधाई र हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अघि सरहरूले भन्नुभयो, लगानी गरेर आफू आफू पैसा उठाएर गणितका निमित्त अति नभई नहुने एउटा महत्त्वपूर्ण सफ्टवेयरको बारेमा यहाँहरूले लामो समयसम्म तालिम प्राप्त गर्नुभयो। त्यही आफूले सिकेको ज्ञानलाई निःशुल्क रूपमा बाँड्नको निमित्त एक हप्ताको होइन, 10 दिनको होइन, 15 दिनको होइन, एक एक महिनाको यो प्रशिक्षण चलाउने जुन हिम्मत राखेर अहिले एउटा जुम कुम्भ मेलाको चाहिँ नेपालको यो जुम वेब मिनारमा प्रविधि मैत्री शिक्षक समाजको यो चाहिँ जुन एउटा ऐतिहासिक रेकर्ड स्थापित गरिदिनु भयो, त्यसका लागि म गणित विशेष समितिका संयोजक लगायत समस्त यसमा खट्ने आदरणीय सम्पूर्ण हाम्रो वरिष्ठ उपाध्यक्षज्यू भेगलाल सर, महासचिवज्यू घनश्याम सर, श्रीकृष्ण सर लगायत समस्त, मैले नाम सबैको यहाँ उच्चारण गर्न सकिनँ, म उहाँहरूप्रति हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो संस्थाको परिकल्पना गर्ने एउटा भाग्य जुरेकोमा म आफूलाई गौरव पनि मान्दछु। उत्तिकै हामी बीच चुनौती पनि छ। हामी बीच अब अगाडि कसरी जाने, हाम्रा बाटाहरू कसरी तय गर्ने, यो कुरा पनि हामीले सामूहिक छलफलबाट निर्णय गर्नुपर्ने म देख्दछु। अब प्रविधि मैत्री शिक्षक समाजले एउटा विषयलाई मात्रै होइन, एउटा तहलाई मात्रै होइन, एक किसिमको वर्गलाई मात्रै होइन, नेपाल राज्यमा अध्यापन गर्ने समग्र गुरुहरूलाई अब विश्वमा भित्रिँदै गएका नवीनतम प्रविधिहरूलाई कक्षा कोठासम्म पुर्याउने वातावरण अब प्रविधि मैत्री शिक्षक समाजले लिनुपर्छ। यहाँहरूले कार्यक्रम चलाउँदै गर्दाखेरि, यहाँहरूले कार्यक्रम सञ्चालन गर्दा गर्दै केही विशिष्ट व्यक्तित्वहरूले प्रविधि मैत्री शिक्षक समाजले गरेको यो कार्यक्रमको लागि यहाँहरूलाई हार्दिक धन्यवाद भन्ने म्यासेजहरू समेत प्राप्त भए। यहाँहरूले सामाजिक सञ्जालमा देख्नुभयो होला, हाम्रा कार्यक्रमहरूमा 400, 500, 600 को सङ्ख्या कहिल्यै पनि घटेन। हाम्रा सामान्य जिल्लाले चलाएका तालिमहरूमा त्यो सङ्ख्या चाहिँ निरन्तर रहिरह्यो। आजबाट सुरु गरेको बागमती प्रदेशको कार्यक्रममा पनि करिब 850 जनाको उपस्थिति रहेको थियो। यसर्थ यसले के बताउँछ भने हामी प्रविधि मैत्री शिक्षक समाजले लिएको लक्ष्यलाई देशभरका आदरणीय गुरु गुरुआमाहरूले पछ्याइरहनु भएको छ र हामीले राम्रो काम गरिरहेका छौँ। तसर्थ हामीले यो बाटोमा लाग्दै गर्दाखेरि यति धेरै आदरणीय गुरु गुरुआमाहरूले हामीलाई दिएको साथ र सम्मानको हामी सधैँ कदर गर्न सिक्नुपर्छ र हामी बाचा गर्न चाहन्छौँ, म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, यहाँहरू सबैको उचित सम्मान र कदर गर्दै हामीले व्यवस्थापन गर्नेछौँ। एउटा संस्था स्थापना भइसकेपछि त्यो संस्थालाई अगाडि बढाउनका निमित्त अवश्य पनि चुनौतीहरू छन्। अहिले हाम्रो संस्थालाई देशभर विकसित गर्ने एउटा चुनौती प्रमुख रूपमा रहेको छ। हामीले केन्द्रीय साधारण सभा मात्रै वैधानिक तरिकाले सम्पन्न गरेका छौँ। अब हाम्रा हरेक प्रदेशहरू, बाँकी रहेका जिल्लाहरूमा हाम्रा योग्य र सक्षम साथीहरूलाई अगाडि लाएर हाम्रो प्रविधि मैत्री शिक्षक समाजको उचाइलाई अझ बढाउनु छ, यो समाजलाई गरिमामय बनाउनु छ। अहिले हामी शिक्षकहरू आफ्नो पेसामा रमाइरहँदा हाम्रो कर्तव्य के हो, हामी कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा हाम्रो शिक्षक समुदायभित्र एउटा चाहिँ जुन भावना अहिले उजागर भइरहेको छ, यो सारा अभिभावक र विद्यार्थीहरूको पक्षमा हुनेछ। किनभने हामी नितान्त पेसागत भएर यो संस्थाले कुनै राजनैतिक आवरण चाहिँ बोक्ने छैन, यो संस्थाले कुनै राजनैतिक आवरण देखाउने छैन। हाम्रा तलब बढा, हामीलाई ड्रेस भत्ता दे, हामीलाई ग्रेड वृद्धि गर जस्ता आन्दोलनमा यो संस्था सहभागी हुने छैन। किनभने हाम्रो विधानले हामीलाई विद्यालय स्तरका शैक्षिक कार्यक्रमहरू अगाडि बढाउनका निमित्त, शैक्षिक सामग्रीहरू पुनरुत्पादन गर्नका निमित्त र नवीनतम प्रविधिहरूलाई कक्षा कोठामा भित्र्याउनका निमित्त तिमीहरूलाई यो संस्था स्थापना गर्ने अनुमति दिएको छ भनेर शिक्षा तथा मानव स्रोत विकास केन्द्रले नै नेपाल अधिराज नेपालको संविधान 2072 र प्रचलित शिक्षा ऐनको परिधिमा रही नेपाल सरकारसँग सम्झौता गरी नदोहोरिने गरी कार्यक्रम गर्न गराउनका निमित्त शिक्षकहरू आफै जागेर स्फुरण हुनका निमित्त तपाईहरूलाई यो संस्था स्थापना गर्ने अनुमति दिइएको छ भनेर हामीलाई त्यो अनुमति प्राप्त भएर हामी यसरी दौडेका हौँ। कतिपयमा अझै पनि म भ्रम देख्छु, प्रविधि मैत्री शिक्षक समाज एउटा राजनीतिक उद्देश्य लिएर स्थापित भएको छ, हामीलाई धमिल्याइन खोज्दैछ। साथीहरू, म त्यतातर्फ पनि चाहिँ सजग बन्न चाहन्छु। यदि कोही कसैलाई शङ्का छ भने, कोही कसैलाई त्यस्तो भ्रम छ भने हाम्रा गतिविधिहरूलाई हेरेर, हाम्रा क्रियाकलापहरूलाई हेरेर त्यसबारेमा बोल्नका निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रा शिक्षक सङ्घ सङ्गठनहरू छन्, हाम्रा महासङ्घहरू छन्, हामीमाथि ट्रेड युनियनका अधिकारहरू प्राप्तिका निमित्त हाम्रा आदरणीय अग्रजहरूले चलाएको आन्दोलनमा हामी सहभागी भएका छौँ र हुने पनि छौँ। तर त्यसबाट माथि उठेर नितान्त सिक्ने र सिकाउने यो अभियानमा हामी समाहित हुँदाखेरि हामीले यही प्रविधिका कुराहरूलाई, ज्ञान बाँड्ने कुराहरूलाई हाम्रो प्रमुख लक्ष्य बनाउनुपर्छ र हामीलाई विधानले पनि त्यही अधिकार दिएको छ, अन्य कुनै अधिकार दिएको छैन। तसर्थ यो एउटा सामाजिक सेवामूलक संस्था हो। अगाडि हाम्रो महासचिवज्यूले भन्नुभयो, यो संस्था स्थापना गर्दाका निमित्त, यो संस्था स्थापनाका निमित्त हामीले जुन किसिमको एउटा चाहिँ भावना विकसित गरेका छौँ, त्यो भावनालाई आत्मसात गर्नका निमित्त यहाँहरूलाई हार्दिक अनुरोध गर्नुभयो, सदस्यता बन्ने प्रक्रियाहरू बताइदिनु भयो र कतिपय साथीहरू यसमा सदस्यता बन्नका निमित्त आतुर हुनुभएको छ। अहिले पनि घन्टी बजिरहेका छन्, किनभने हामीले गरेको राम्रो कामले यहाँहरूको मन जितेको छ र यो संस्थाको सदस्य भएर निरन्तर आफ्नो शिक्षण पेसामा रहँदासम्म हामी सिक्ने र सिकाउने अवसर प्राप्त गर्दा रहेछौँ, आफ्नो सिप र क्षमता प्रदर्शन गर्ने हामीले थलो पायौँ भनेर साथीहरू यसभित्र आइराख्नु भएको छ। सबै साथीहरू सदस्य बनेर आउनु भएको छ, उहाँहरू नेतृत्वमा चाहना गरेर आउनु भएको छैन। हामीले बुझ्नुपर्ने कुरा, तमाम हाम्रा आदरणीय गुरु गुरुआमाहरू, प्रविधि मैत्री शिक्षक समाजले हामीलाई विभिन्न विषयको ज्ञान र सिप निःशुल्क रूपमा प्रदान गर्दो रहेछ। हामी यो संस्थामा लाग्यौँ भने विद्यार्थीहरूसँग जोडिनका निमित्त नितान्त विकसित भइरहेका हामीलाई नभई नहुने कक्षा कोठामा आवश्यक पर्ने प्रविधिहरू यो संस्थाले सिकाउँदो रहेछ भन्ने उद्देश्यले धेरै साथीहरू आउनुभएको छ। त्यसै बीचमा हामीभन्दा कैयौँ योग्य र सक्षम साथीहरू यो संस्थामा भित्रिनु भएको छ। उहाँहरू हाम्रा गहना हुनुहुन्छ। त्यस्ता गहनाहरूलाई आगामी दिनमा हामीले उचित जिम्मेवारी दिएर यो संस्थालाई अझ मर्यादित र अझ सबल बनाउँदै अगाडि बढ्नुपर्ने दायित्व हामीमा रहेको छ। त्यसैले यदि यहाँहरूमा त्यस्ता सिप र चाहनाहरू छन् भने भन्नुहोस्, हाम्रा समितिहरूसँग कोअर्डिनेसन गर्नुहोस्, संस्थाको सदस्य बन्नुहोस्, म यो विषयमा यो सिप प्रशिक्षण गर्न सक्छु भनेर हाम्रा कोअर्डिनेटरहरूसँग कुरा राख्नुहोस्। त्यस्ता मञ्च, त्यस्ता हामीले फ्लोरहरू पनि उहाँहरूलाई दिएका छौँ, जसबाट उहाँहरूले आफ्नो परिचय गराउने एउटा अवसर पनि पाउनु भएको छ। आज हामी कहाँ थियौँ? आज हामी एउटा कक्षा कोठामा सीमित भएर, आफ्नो विद्यालय मात्रै सीमित भएर गाउँमा चिनिरहेका हामी शिक्षकहरू आज प्रविधि मैत्री शिक्षक समाजका नामबाट देशभरका गुरु गुरुआमाहरूसँग चिनिने अवसर पनि पाएका छौँ। हामी आज उहाँहरूसँग जसरी चिनिएका छौँ, हाम्रो यो छविलाई अझ उच्च बनाउँदै अगाडि लैजानका निमित्त हामी अझ क्रियाशील हुनुपर्नेछ, हामी अझ चिन्तित हुनुपर्नेछ। हामीले यो कार्यक्रमलाई अझ व्यवस्थित गर्नका निमित्त हामी सङ्क्रमणकालीन अवस्थामा छौँ। हामी सबैले उचित बुद्धि विवेक चाहिँ लगाउनु पर्नेछ। यदि यहाँहरूले यो संस्थालाई स्वच्छ रूपले माया गर्नुहुन्छ, यो संस्थाप्रति साँच्चीकै चाहिँ दयाभाव, माया, सद्भाव देखाउनुहुन्छ भने हामीलाई आलोचनात्मक सुझाव दिनुहोस्। हामी अगाडि बढ्न कतै बाटो बिराएका छौँ भने यहाँहरूले प्रष्ट रूपमा हामी केन्द्रीय पदाधिकारीहरूलाई निर्देशन दिन सक्नुहुन्छ। अहिले हामीले कार्यक्रम सञ्चालन गर्दै गर्दाखेरि के हो, तपाईँहरूले गुगल फारम भराएर होस्टले हामीलाई निकालिदिने, हामीलाई यहाँबाट बाहिर पठाउने। अहिले 50औं म्यासेजहरू मेरो म्यासेन्जरमा थिए, मैले उहाँहरूलाई इन्डिभिजुअल्ली फोन नम्बर मागेर के भने हाम्रो प्रविधि मैत्री शिक्षक समाजले सिक्ने र सिकाउने अभियानका क्रममा यहाँहरूलाई नै प्रशिक्षित गर्नका लागि चालिएको अभियान हो। तसर्थ त्यो अभियानमा तपाईँहरू जोडिँदै गर्दा तपाईँहरू आफ्नो नामबाट समेत जोडिन सक्नुहुन्न भने के सिक्ने उद्देश्य लिएर आउनु भएको छ? तसर्थ तपाईँहरू पहिला जुममा कसरी जोडिने भन्ने कुरा भोलि 7 बजे उपस्थित भएर सिक्नुहोस्। म तपाईँहरूलाई सिकाउन तयार छु। तसर्थ यो कार्यक्रममा जोडिनुभएका आदरणीय गुरु गुरुआमाहरू जो हाम्रो संस्थाको सदस्य बन्नुभएको छ, उहाँहरूले अगाडि आफ्नो नम्बर र नाम जिल्ला लेखिदिनु होला। जो साथीहरू चाहिँ संस्थाको सदस्य बन्नुभएको छैन, यदि यहाँहरूलाई रुचि र इच्छा छ भने अघि महासचिवज्यूले दोहोऱ्याइसक्नु भएको छ, हामीले कसैलाई कर गर्दैनौँ। यदि यो संस्थाप्रति यहाँहरू सदस्य बन्ने चाहना छ भने हामीसँग सम्पर्क गर्नुहोस्, हामीले सदस्यता व्यवस्थापन गर्छौँ। अहिले त्यही सदस्यता व्यवस्थापन गर्ने र यहाँहरूलाई संस्थागत बनाउने क्रममा आदरणीय महासचिवज्यू र म बिहान 6 बजेदेखि साँझ 7 बजेसम्म ल मेरो पैसा आयो कि आएन, मेरो इमेलमा आयो कि आएन सर सदस्यता, मैले 3-4 दिन अगाडि पठाएको, अनि महासचिवज्यूले इमेलमा सदस्यता पठाइदिइसक्नु भएको हुन्छ। उहाँहरूले ए सर आएको रहेछ, मैले त हेरेकै रहेनछु। महासचिवज्यू त्यसरी खटिराख्नु भएको छ, म त्यसरी खटिरहेका छौँ। हामीले यहाँहरूले गणितको त्यत्रो कार्यक्रम चलाउनु भयो, म आफू एक दिन जोडिएर चाहिँ सिक्ने अवसर पाइनँ। अहिले मैले अठोट गरेको छु, मलाई पनि जियोजेब्रा चाहिएको छ। तसर्थ म पनि सहभागी भएर यहाँहरूलाई गुरु मानेर यो एक महिनाको जियोजेब्राको मैले पूर्ण चाहिँ प्रशिक्षण लिनेछु र आगामी दिनमा पनि म एउटा जियोजेब्राको राष्ट्रिय प्रशिक्षक भएर प्रविधि मैत्री शिक्षक समाजको नेतृत्वले पनि केही गरेर देखाउँदो रहेछ है भनेर अगाडि बढ्ने एउटा रुचि र चाहना मलाई पनि छ। यो वातावरण मिलाइदिनु भएकोमा आदरणीय भेगलाल बराल सरको टिम, आदरणीय श्रीकृष्ण आचार्य सरको टिम, घनश्याम अधिकारी सरको यो टिमलाई म हृदयदेखि हार्दिक नमन गर्न चाहन्छु, दण्डवत प्रणाम गर्न चाहन्छु। यो अभियानमा साथ दिनुहुने सम्पूर्ण महानुभावहरूमा शिर झुकाई नमन गर्न चाहन्छु। कुनै पनि हाम्रो स्वार्थ छैन। कतिपय मान्छेहरूलाई प्रविधि मैत्री शिक्षकको समाजको नामबाट भूपति बस्याल लगायतका केही मान्छेहरू नेता बन्ने रहरले यो संस्था स्थापना गरेका हौँ। हामी नेता बन्नेवाला छैनौँ, हामी कुनै चुनावमा भाग लिनेवाला छैनौँ, हामी कुनै सङ्घ सङ्गठनको एउटा पदीय दायित्वमा रहेर केन्द्रमा पुग्ने लक्ष्य राखेका छैनौँ। तपाईँहरूले हेर्दै जानुहोस्, हाम्रा प्रविधि मैत्री शिक्षक समाजका साथीहरूको चरित्रलाई, हाम्रो व्यवहारलाई हेर्दै जानुहोस्। यिनीहरू राजनीतिक क्रियाकलापमा बढी सक्रिय छन् कि सिक्ने र सिकाउने अभियानमा सक्रिय छन्? मान्छेको व्यवहारले बताउने हो त्यो मान्छे कस्तो छ, त्यो संस्था कस्तो छ। तसर्थ आदरणीय गुरु गुरुआमाहरूलाई म हार्दिकतापूर्वक यो संस्थामा चाहिँ प्रवेश गरेर यो अभियानमा चाहिँ जुट्नु भएकोमा संस्थाको तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु। र आजको कार्यक्रमको लिङ्क प्राविधिक रूपले चाहिँ हामीले रेकर्ड गर्न सकेनौँ, हामीले लाइभ गर्न सकेनौँ। आदरणीय अग्नि सरले चाहिँ यो कार्यक्रमको चाहिँ युट्युब लिङ्क राख्नु भएको रहेछ। म उहाँलाई हार्दिक धन्यवाद दिन्छु र त्यो लिङ्क म प्रविधि मैत्री शिक्षक समाजको पेजमा राखिसकेको छु, तमामले हेरिसक्नु भएको छ। हाम्रो कार्यक्रमलाई उत्कृष्ट भनेर चाहिँ सल्युट गर्नुभएको छ। म उहाँहरू सबैलाई हार्दिक बधाई दिन चाहन्छु। र भोलि बिहान आदरणीय घनश्याम सर लगायत भेगलाल सरको टिमले यो जुम सेटिङ गरेर यो रेकर्डिङ चाहिँ सिस्टमलाई अझ व्यवस्थित बनाएर भोलिका दिनदेखि लाइभ प्रसारण गर्ने चाहिँ व्यवस्था मिलाउनुहुनेछ भन्ने आशा पनि लिन चाहन्छु। अघि वरिष्ठ उपाध्यक्षज्यूले भन्नुभयो योभन्दा बढी सङ्ख्या सहभागी गराउने कुनै विकल्प छ भने अब 1000 पछिको जुम सहभागिताको आइडी कति हो भनेर मैले अहिले कन्ट्याक्ट गरिसकेको थिएँ। यसबारेमा 1000 भन्दा माथिको कुनै पनि चाहिँ जानकारी मलाई प्राप्त भएन। यदि यहाँहरूलाई जानकारी प्राप्त छ भने भन्नुहोस्, भोलिदेखि नै हाम्रो त्यो आइडी उपलब्ध गराउने समेत म बाचा गर्न चाहन्छु। यो आइडीको चाहिँ म्याद पर्सि समापन हुँदैछ, म भोलि रिचार्ज गर्नको लागि अनुरोध गरिसकेको छु। यदि त्यो सङ्ख्या बढी छ भने सङ्ख्या बढाएर रिचार्ज गर्ने कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। हामी कसैलाई छुटाउँदैनौँ, हामी यो अभियानमा सबैलाई चाहिँ साथसाथै डोर्याएर लैजान्छौँ। अस्तिको हाम्रो प्रशिक्षणमा आदरणीय श्रीकृष्ण सरले एउटा चाहिँ फाइल देखाउनु भएको थियो, प्रविधि मैत्री शिक्षक समाजका साथीहरू कसरी अगाडि बढेका छन्। अगाडि गएको मान्छे अगाडि गइरहेको छैन, पछाडि फर्केर हात दिइरहेको छ। सबभन्दा तल रहेको मान्छे बिचको सिकेको चाहिँ मान्छेको हात समाएर माथि चाहिँ उक्लिरहेको छ र हामी तलकालाई बिस्तारै हाम्रो लेभलमा ल्याएर अझ त्योभन्दा चाहिँ माथि पुर्याउने लक्ष्य छ भन्ने जुन एउटा स्लाइडको जुन प्रशिक्षण दिनुभएको छ, मलाई त अत्यन्तै राम्रो लागेको छ। उहाँ मात्रै होइन, हाम्रो प्राविधिक समितिमा रहनुभएका सम्पूर्ण सदस्य साथीहरूले यो कार्यक्रमलाई यसरी व्यवस्थापन गरिराख्नु भएको छ। हाम्रा प्रदेश प्राविधिक संयोजक साथीहरूले विभिन्न प्रदेशमा तालिमहरू सञ्चालन गरिरहनु भएको छ। तसर्थ म यहाँहरूलाई हृदयदेखि हार्दिक धन्यवाद दिँदै आज यो उद्घाटन कार्यक्रम हो, साथीहरूले त्यहाँ उपस्थित हुने बित्तिकै हाजिरी लिङ्क, भाषण धेरै भयो जस्ता कुराहरू च्याटिङ गर्नुहुन्छ। किनभने यत्रो एक महिनाको प्रशिक्षण कार्यक्रम चलाउँदा यदि आजको कोर्स कन्टेन्टलाई समय पुगेन भने हामी 31 दिन गराइदिन सक्छौँ। कम्तीमा पनि हाम्रा आदरणीय गुरुहरूले जुन कुरा हामीलाई राख्नुभयो तपाईँले सुन्नु भएन, जियोजेब्राको परिकल्पनाकार सफ्टवेयर डेभलपरलाई नै हामीले प्रत्यक्ष रूपमा दर्शन गर्न पाउने भयौँ। हाम्रो योभन्दा ठुलो अवसरहरू के हुन सक्छ? म आदरणीय सरलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यसरी विश्वमा भित्रिँदै गइरहेका नवीनतम प्रविधिहरूलाई अब प्रविधि मैत्री शिक्षक समाजका माध्यमबाट हामीले अगाडि बढाउनुपर्छ। हामी निस्वार्थ भएर अघि बढ्नुपर्छ। सिक्ने र सिकाउने अभियानमा हाम्रा सिप र क्षमताहरूमा निखारता ल्याउनुपर्छ। म यहाँहरूलाई यो अनुरोध गर्दै आगामी दिनमा प्रविधि मैत्री शिक्षक समाजको गरिमालाई उँचो बनाउनका निमित्त अझ हामी खट्न पर्ने एउटा चाहिँ मैले जानकारी गराउँदै म आफू पनि त्यसमा अझ दत्त चित्त भएर लाग्ने प्रतिबद्धता व्यक्त गर्दै आगामी दिनमा यो संस्थामा उपयुक्त व्यक्तित्वहरूलाई हामीले छिराएर यो संस्थाको गरिमालाई अझ उच्च बनाउने बाचा व्यक्त गर्दै अब यो सिक्ने र सिकाउने अभियान हाम्रो चल्छ, निरन्तर रोकिँदैन। यहाँहरूले सामाजिक सञ्जालमा देख्नुभएको छ, गुरुजी ज्ञान बाँड्ने कि ज्ञान निर्माण गर्ने, हामीलाई प्रहार गरेर व्यङ्ग्य बाण आएका छन्। 21औं शताब्दीको सफ्टवेयरमा 12औं शताब्दीका चाहिँ हार्डवेयरमा 12औं शताब्दीका सफ्टवेयरले प्रविधि मैत्री चल्छ भनेर व्यङ्ग्य बाण हानिएका छन्। हाम्रो सहभागी सङ्ख्या 400, 500, 600 हुँदाखेरि यो हजारिया भिड, स्थायी भिड, पूर्व गयो पनि त्यही भिड, पश्चिम गयो पनि त्यही भिड भनेर हामीलाई भिडको उपमा दिइएको छ। यो भिडको उपमा दिनेहरूले हेर्दै गए हुन्छ हाम्रा साथीहरूको चाहिँ मनमा जुन किसिमको भावनाहरू चाहिँ पलाएको छ, हाम्रो सिक्ने र सिकाउने अभियानलाई भिडको नाम दिने हाम्रा चाहिँ शैक्षिक नेतृत्वहरूमाथि हामीले कति विश्वास गर्ने, कति अविश्वास गर्ने। म साथीहरूलाई हृदय छामेर त्यसतर्फ सोच्न हार्दिक आह्वान गर्न चाहन्छु। जसले गरे पनि राम्रो कामलाई राम्रो र नराम्रो कामलाई नराम्रो भन्ने बानीको विकास नभएसम्म हामी सफल शिक्षक बन्न सक्दैनौँ। तसर्थ आज हामी यही माध्यमबाट अगाडि बढिरहँदा, तेरो र मेरो नामबाट अगाडि बढिरहँदा हाम्रा कैयौँ मागहरू पुरा हुन सकिराखेका छैनन्। त्यो विषय हाम्रो होइन, त्यतातिर हाम्रो प्रवेश गर्ने उद्देश्य होइन। तर माउरीलाई जिस्क्याएपछि मह दिने भएपछि नि कुनै दिन त्यसले टोक्न सक्छ। हामी त्यतातिर नजाउँ नजाउँ भन्दा भन्दै हामीलाई सियाले घोचिराखेपछि हामी बाध्य भएर बोल्न पर्ने अवस्था पनि आएको म महसुस गरेको छु। तसर्थ म उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। बरु आउनुहोस्, व्यङ्ग्य बाण हान्नुभन्दा, धनुकाँडका ठोक्रामा तीर बाण सामाजिक सञ्जालमा चलाउनुभन्दा हाम्रा कार्यक्रममा जोडिएर हाम्रा आदरणीय प्रशिक्षकहरूले हामीलाई के ज्ञान बाँडिरहेका छन्, बरु लुकेर आउनुहोस्, सिक्नुहोस्। हामीले कसैलाई गेट आउट गर्दैनौँ, हामीले कसैलाई may I come in sir भनेर चाहिँ आउनुपर्ने वातावरण सिर्जना गर्दैनौँ। तसर्थ सबैलाई प्रतिबद्ध भएर अगाडि बढ्नका निमित्त हार्दिक अनुरोध गर्दै म यहाँहरूबाट बिदा माग्न चाहेँ। भोलिदेखि निरन्तर सहभागीको रूपमा पनि म सिक्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र विशेष विशेष धन्यवाद आदरणीय भेगलाल सर। जय प्रविधि मैत्री शिक्षक समाज नेपाल।
धन्यवाद सर, धन्यवाद। यस एसटिएफटी नेपालका परिकल्पनाकार आदरणीय अग्रज गुरु भूपति बस्याल सरले धेरै एसटिएफटीको अहिलेको चुनौती र आवश्यकता यसको सन्दर्भलाई लिएर धेरै सारगर्भित भनाइहरू राखेर जानुभयो। वास्तवमा एसटिएफटी कुनै राजनीतिक दलको कार्यकर्ता भर्ती केन्द्र नभइकन विषयगत रूपबाट विभिन्न ज्ञान क्षेत्रमा तल्लीन भएका सरहरूलाई आफूले जानेका कुराहरूलाई एक आपसमा सेयर गर्ने संस्थाको रूपमा र शैक्षिक गतिविधिमा प्रभावकारिता ल्याउनु र प्रविधि मैत्रीलाई अथवा के अरे जुन हामीसँग भएको प्रविधि छ, प्रविधिलाई कक्षा कोठासम्म कसरी सहज रूपमा लान सकिन्छ र विद्यार्थीको सिकाइमा प्रभावकारिता ल्याउन सकिन्छ भन्नु नै मूल मर्मका साथ स्थापना भएको कुरालाई उहाँले एकदम स्पष्ट रूपमा राखेर जानु भइसकेको छ। अब कार्यक्रमको करिब करिब हामी अन्तिम क्षणमै आइसकेका छौँ र यो कार्यक्रममा सुरुदेखि अन्तिमसम्म निरन्तर रूपमा कुनै अब समयको प्रवाह नभइकन बसिदिने सम्पूर्ण महानुभावहरू, हाम्रो आतिथ्यलाई स्वीकारेर पाल्नुहुने विशिष्ट अतिथिहरू लगायत एसटिएफटीसँग सम्बन्धित केन्द्रदेखि स्थानीय निकायसम्म रहनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरू र एसटीमा रहनुभएका जस्तो हाम्रो यस एसटिएफटी नेपाल म्याथमेटिक्स ग्रुपबाट जुन कार्यक्रम अहिले आयोजना गरिएको छ, यस टिममा रहनुभएका मेरो ग्रुपमा जुन एउटा सञ्चालक समिति छ त्यसको जिम्मेवारी साथ रहनुभएका मेरा साथीहरू लगायत यो एसटिएफटी नेपाल म्याथमेटिक्स ग्रुपका सम्पूर्ण सर मेम्बरलाई पनि धेरै आभार व्यक्त गर्दै म पनि बिस्तारै यहाँबाट छुटिन अनुमति चाहन्छु र त्योभन्दा अगाडि यस कार्यक्रमलाई औपचारिक रूपमा समापन गरिदिनु हुन एसटिएफटी नेपाल गणित विषय संयोजक श्री श्रीकृष्ण आचार्यज्यूलाई आफ्नो केही भनाइ सहित यस कार्यक्रमलाई समापन गरिदिनु हुन, औपचारिक कार्यक्रमलाई समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र म पनि बिस्तारै ओझेल पर्न चाहन्छु। हस्, जय प्रविधि, धन्यवाद।
धेरै धेरै धन्यवाद भेगलाल सरलाई। एकदम कुशल कार्यक्रम प्रस्तुता हुनुहुन्छ उहाँले, राम्रो तरिकाले यो कार्यक्रमलाई यहाँसम्म ल्याउन प्रयत्न गरिरहनु भएको थियो। म धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यस कार्यक्रममा उपस्थित हुनुहुने आदरणीय परिकल्पनाकार प्रमुख अतिथि भूपति बस्यालज्यू, त्यसै गरी विशिष्ट अतिथिज्यूहरू, एवं बुक राइटर लगायत हाम्रा आदरणीय प्रशिक्षकज्यूहरू र सम्पूर्ण सक्रिय सदस्यज्यूहरू र उपस्थित सम्पूर्ण गणित प्रेमी शिक्षक महानुभावहरूप्रति म सर्वप्रथम हार्दिक आभार प्रकट गर्न चाहन्छु। यहाँहरूको अथाह मायाले एउटा इतिहास कायम भएको छ। मलाई लाग्दैन कि कुनै पनि प्रोग्राममा 1000 सङ्ख्या पुगेको मैले अहिलेसम्म थाहा पाएको थिइनँ। यो 1000 सङ्ख्याको गणित प्रेमीहरूको यो सङ्ख्या, यो उत्साहले हामीलाई अझ उत्प्रेरित गरेको छ। हामी अझै प्रयत्न गर्नेछौँ यो कार्यक्रमलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर अझै घनीभूत छलफल गरेर अगाडि बढ्नको लागि पनि यो सङ्ख्याले हामीलाई एक किसिमको गाइडलाइन दिएको छ भन्न चाहन्छु म। हामीलाई थाहा छ नेपाल सरकारले पनि विभिन्न प्रदेशहरूमा त्यहाँका चाहिँ तालिम केन्द्र मार्फत यस्ता कार्यक्रमहरू चलाइरहेको छ। तर यस्ता कार्यक्रमहरू चलाइरहँदा प्रविधि मैत्री शिक्षक समाजले गरेका कार्यक्रमहरूमा यत्रो धेरै सङ्ख्यामा उपस्थित हुँदाखेरि पनि कसरी इफेक्टिभ वेबाट लान सक्दो रहेछ त भन्ने लेसन चाहिँ हामीले नेपाल सरकारलाई पनि हामीले सिकाउन खोजिरहेका छौँ। महिनामा 25 जना, 100 जना, 150 जना शिक्षकलाई तालिम गराएर अब पुग्दैन, समयको माग अहिले 1000, 2000, 4000लाई प्रशिक्षण गराउनु पर्ने समय भएको छ। त्यसैले हामीले यो कदम वास्तवमा हामी सबैले सबैको लागि लेसन होस् भनेर पनि हामीले यो गरिरहेका छौँ। यसको माया, यसको जस यो प्रविधि मैत्री शिक्षक समाज जसले स्थापना गर्नुभयो र यसलाई अगाडि बढाउनको लागि चाहिँ अहोरात्र खट्नुहुने आदरणीय व्यक्तित्वहरूलाई म सम्झिन चाहन्छु। हाम्रो यो सुरुवाती चरण हो। हामी यो बोलीमा भन्दा पनि, यो कुरामा भन्दा पनि हामी काममा विश्वास गर्छौँ। हामीले कैयौँ दिन मैले गनेर बसेको छु, म कोअर्डिनेटर पनि भएको हुनाले आज 31औँ दिनमा हामी यहाँ उपस्थित छौँ। 131औँ दिनमा, 130 दिनसम्म हिजो पनि हामी छलफलको क्रममा थियौँ। हामी कसरी म्याथमेटिक्सलाई अगाडि बढाउन सकिन्छ, कसरी आम शिक्षकहरूको बिचमा हामी जान सक्छौँ भनेर हामीले छलफल गरिरहेका थियौँ। त्यसैले हामी सामान्य रूपमा हजुरहरूको अगाडि देखिनको लागि मात्रै आइरहेका छैनौँ। हामीले आम शिक्षकहरूलाई म्याथमेटिक्सको सरल भन्दा पनि सरल तरिकाले कसरी चाहिँ हामीले त्यो कन्सेप्ट बिल्डअप गर्न सक्छौँ भनेर त्यो तरिका पहिला हामीले सिक्यौँ, धेरै दिनसम्म सिक्यौँ, त्यो प्रयत्न गऱ्यौँ। अब यो चाहिँ सही छ है भनेर हामी बल्ल बाहिर आएका छौँ। सायद यहाँहरूले 50-60 दिनसम्म हामीले सिक्दाखेरि थाहै पाउनु भएको थिएन होला। त्यसभन्दा पछाडि बिस्तारै बिस्तारै अलिअलि थाहा पाउनुभयो होला। अनि बिस्तारै बिस्तारै 100 दिन नागेपछि चाहिँ यो संस्थाले त यसरी गरेरहेछ नि भन्ने बल्ल थाहा भयो होला। र अहिले हामी पब्लिककै अगाडि आम शिक्षकको बिचमा आइरहेका छौँ। यो मात्रै होइन, हामी जियोजेब्रामा मात्रै सीमित रहँदैनौँ शिक्षक साथीहरू। हामी म्याथमेटिक्सको लागि जियोजेब्रा मात्रै सफिसियन्ट होइन, हामीसँग धेरै म्याथमेटिक्सका टुलहरू छन्। हामी म्याथमेटिक्सका एपहरूलाई पनि युज गर्न सिकाउँछौँ। हामी म्याथमेटिक्स टाइपिङ गर्नलाई यति गाह्रो भइरहेको महसुस गरिरहेका छौँ, त्यसलाई सरल बनाउने उपायहरू पनि सिकाउनेछौँ। म्याथमेटिक्सका क्वेसनहरू डेभलप गर्ने, त्यसलाई सोल्युसनहरू गर्ने आइडियाहरू पनि सिकाउनेछौँ। हामी म्याथमेटिक्सका त्यो हामीले त्यो क्लासरुममा लाने मेटेरियलहरूलाई कसरी डिजाइन गर्ने, डिजिटल मेटेरियलहरूलाई कसरी कन्स्ट्रक्सन गर्ने, अनि त्यो टाइपिङमा, त्यो सेटिङमा हामीले लेटेक्सबाट पनि, त्यो अलिकति एडभान्स हो, लेटेक्स प्रविधिबाट पनि हामीले कसरी टाइप गर्न सक्छौँ। त्यो मात्रै होइन, अब प्रत्येकको मोबाइलमा मोबाइल एप्लिकेसन मार्फत चाहिँ कसरी हामी गणित सिकाउन सक्छौँ त, र हामी सफ्टवेयरै डेभलप गरेर पनि म्याथमेटिक्सलाई कसरी अगाडि बढाउन सक्छौँ भनेर प्रयत्नशील छौँ। त्यसैले यो अभियानमा आम शिक्षकहरूलाई म आग्रह गर्न चाहन्छु, जोडिनुहोस्, यहाँहरू पनि म्याथमेटिक्स ग्रुपमा जोडिनुहोस्, एसटिएफटीसँग जोडिनुहोस्, अनि यो हातेमालो गर्दै हामी सँगसँगै जाउँ। त हामीभन्दा यहाँका ग्रुपहरूभन्दा अझ धेरै तीक्ष्ण यहाँहरूको धेरै बौद्धिकता भएका व्यक्तिहरू बाहिर हुनुहुन्छ, मलाई थाहा छ। आउनुहोस्, अघि नै अध्यक्षज्यूले भन्नुभयो सबैलाई हामीले स्थान दिएर अगाडि बढ्नेछौँ। सबैको साथ र सहयोग भयो भने मात्रै शिक्षालाई अगाडि बढाउन सकिन्छ भन्ने प्रयत्नका साथ हामीले केही अभियानहरू अगाडि चालेका हौँ। त्यही अभियान अन्तर्गत चाहिँ यो एसटिएफटी प्रविधि मैत्री शिक्षक समाज स्थापना भएको हो र हामी सबै मिलेर शिक्षालाई अगाडि बढाउनु छ। र म्याथमेटिक्सको कन्टेक्समा चाहिँ हामी आम शिक्षकहरूलाई हातेमालो गरेर सबैलाई म्याथमेटिक्स सरल हो भन्ने बनाएर अगाडि बढ्नको लागि हामी प्रयत्नशील छौँ। र यो कार्यक्रम हामी 30औं दिनसम्म पुग्दाखेरि पक्कै पनि यो 1000 जनाको उपस्थितिले 1000 जना म्याथमेटिक्सका साथीहरू यस्तै प्रशिक्षक बन्नको लागि अगाडि बढ्न तयार हुनुहुनेछ। अरू थप यस्ता खालका 2000, 4000, 6000लाई सिकाउनको लागि यहाँहरूले आफ्नो जिल्ला जिल्लामा सिकाउनको लागि, आफ्नो प्रदेश प्रदेशमा सिकाउनको लागि तयार बन्ने खालको क्यापेबल त्यो मेन पावर हामी तयार गर्न चाहिँ अगाडि बढ्दैछौँ। त्यसमा चाहिँ यहाँहरू निरन्तर रूपमा सधैँ नछुटाइकन सहभागी हुनुहोला भन्दै पुनः यो कार्यक्रममा जोडिनुहुने सम्पूर्ण आदरणीय शिक्षकहरू, शिक्षक शिक्षिकाज्यूहरू, अतिथिज्यूहरू सम्पूर्णलाई हार्दिक आभार प्रकट गर्दै र यो कार्यक्रमलाई यहाँसम्म ल्याउनको लागि सहयोग गर्नुहुने म हाम्रो आदरणीय घनश्याम अधिकारीज्यू, नवीन कणेलज्यू, भेगलाल बराल सरको टिम लगायत सम्पूर्ण म्याथमेटिक्स लर्निङ ग्रुपका टिमहरूलाई पनि हार्दिक हार्दिक आभार प्रकट गर्दै आजको यो कार्यक्रम पनि समापन भएको घोषणा गर्दछु। जय प्रविधि, नमस्कार।
सर अब के इन्ड गरौँ सर? अब।